50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
फिल फ्री विथ राधिकाको आजको एपिसोड एकदमै स्पेसल हुनेवाला छ, किनभने मैले स्पेसल गेस्ट पाएको छु आज। Welcome to my podcast the.
Thank you so much. I am extremely sorry, तपाईँलाई मैले टाइममा आउन सकिनँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
No need to say sorry, किनभने हामी जति पनि टाइम कुर्न तयार थियौँ हजुरको लागि, होइन?
हो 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 यति धेरै मेसेज गर्नुभएको थियो है, मलाई यति अप्ठ्यारो भइरहेको थियो। बेबिज टाइममा अलिकता कन्फिडेन्ट अनि कामको प्रेसरले गर्दा पनि होला मैले टाइम म्यानेज गर्न नसकेको।
फर्स्टमा जस्तो हजुरको कहाँबाट सुरु गरौँ जस्तो भइरहेको छ कि मलाई श्वेता खड्का भनेको एउटा नाम, त्यो एउटा ब्रान्ड आफैमा पनि हो जस्तो लाग्छ कि, जसले चाहिँ अडियन्सले चिन्दाखेरि त्यो एउटा एक्ट्रेसको रूपमा चिन्नुहुन्छ होला अफकोर्स, तर त्योभन्दा बढी इन्भेस्टमेन्ट र बढी लगाव, बढी तपाईँको टाइम डेडिकेसन भनेको चाहिँ बिजनेसमा छ।
Thank you. हजुर,
एउटा बिजनेस वुमेनको रूपमा अगाडि बढ्दै गर्दाखेरिका च्यालेन्जहरू चाहिँ के हुँदो रहेछन्, आज त्यहाँबाट सुरु गरौँ।
धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ। हामी एक्लै त केही पनि काम गर्न पोसिबल छैन होइन। जुनसुकै काममा पनि एडमिनिस्ट्रेसनमा धेरैजना विङ्सहरू हुन्छ होइन, हाम्रो टिम डेभलप हुन्छ। त्यो टिमलाई मिलाएर लग्न, त्यो प्रत्येक व्यक्तिबाट क्वालिटी काम लिनलाई अनि त्यो क्वालिटी कामलाई डेलिभर गर्नलाई हामीले ह्युमन रिसोर्समा धेरै काम गर्नुपर्छ। सो त्यो काम गर्न चाहिँ एकदमै टफ जब हो।
हजुरको डिजाइन एन्ड कन्स्ट्रक्सन कम्पनी छ होइन?
Design and construction, designer and build development दुवै हेर्छौँ।
इन्टेरियर डिजाइन सँगसँगै कन्स्ट्रक्सनको।
बिल्डिङ डिजाइन सबै पर्छ।
मैले त सुनेको इभन भाटभटेनीको डिजाइनधरि हजुरहरूको कम्पनीले गरेको थिएन?
भाटभटेनीको चाहिँ यस्तो छ, पहिला पहिला एक्सटेरियरको काम थियो नि, त्यो जुन क्ल्याडिङ ग्लास जुन स्पाइडर फिटिङ्सहरू बाहिरको, मेरो करियरको बिगिनिङ फेजमा सुरुवातमा त्यति ठुलो अर्गनाइजेसनमा काम गरेर यहाँसम्म आएको हो।
वाह, त्यो कुराले त धेरै ठुलो एक्सपिरियन्स पनि भयो नि त।
एक्सटेरियरमा चाहिँ ट्रस्ट गर्नुभयो, मैले राम्रोसँग टाइममा डेलिभर गर्न सकेँ। धेरैवटा आउटलेटहरूको एक्सटेरियरको काम गरेको हो, इन्टेरियरमा पनि केही काम गरेको हो।
र बिजनेसको कुरा गर्दा रिसेन्टली हजुरले होमा पनि ओपन गर्नुभएको छ। इभन होमा हामीले पछाडि पनि डिस्प्ले गरेको छौँ होइन?
हजुर।
र यो चाहिँ स्किन केयरको प्रडक्टहरू, जापानिज प्रडक्टहरू तपाईँहरूले त्यसमा चाहिँ बेचिरहनु भएको छ।
हो,
कस्तो भइरहेको छ यसको एक्सपिरियन्स चाहिँ?
यसको हिस्ट्री एकदम लामो छ। यो मेरो मात्र मेहनत कन्ट्रिब्युसन होइन, मेरो पार्टनरहरू हुनुहुन्छ, तपाईँले पनि पर्सनल्ली चिन्नुहुन्छ।
या।
यो होकाइडो रेस्टुरेन्ट, होकाइडो मार्टलाई सर्ट फर्म गरेर यो चाहिँ मेरो क्रिएसनबाट चाहिँ मैले हुन्छ नि हाम्रो टिमलाई होकाइडो मार्टलाई हो र मार्टको मा निकालेर होमा सर्ट फर्म बनाएको हो।
ओके।
अनि यसको मेन जापानिज प्रोडक्टमा नेपालको ब्रान्ड होमा भयो, तर हामी सुगी भन्ने जापानको धेरै ठुलो कम्पनी जुन अर्गनाइजेसनले चाहिँ नेपाललाई ट्रस्ट गरेर पावर्ड बाई सुगी भनेर दिनुभएको छ, होमा सुगी भनेर जापानिज प्रोडक्टहरू लन्च गरेको छौँ। र यो मेहनत लामो हो।
कस्तो भइरहेछ
अहिले आएर होमा हामीले कति 2 महिना 3 महिना अगाडि एउटा ग्रान्ड ओपनिङ गरेका थियौँ।
अफिसियल?
त्यसपछि चाहिँ धेरै हाम्रो कस्टमर हुन्छ नि, वेल विसर फ्यान्सहरूलाई थाहा भयो। हामीले चाहिँ बच्चाको लागि पनि हामीहरूको लागि पनि एउटा राम्रो प्रडक्ट लिने प्लेटफर्म थिएन। मेकअपमा छ, तर स्किन केयरमा चाहिँ धेरै अहिलेको समस्या भएपछि मेरो पार्टनर सुनिता अधिकारी, अरू टिम, म लगायत टिम भएर धेरै रिसर्च गरेर यहाँसम्म आएको हो। एकदमै राम्रो रिभ्यू छ, ट्रस्ट मी।
हो?
कतिजनाले स्क्रिनसट पठाउनुहुन्छ मलाई, त्यो साथीलाई जे पठाउनु भएको थियो मलाई त्यही पठाउनु भन्नुहुन्छ क्या, त्यति ट्रस्ट भइसक्यो।
नाइस।
र हामीले एउटा genuine brand, genuine skin care, hair care, baby care sell गर्न भनौँ न एउटा ब्रान्ड बनाउन कोसिस गरे हो।
जस्तो पछिल्लो टाइममा हजुरले होइन आफूले आफूलाई त्यसरी नै मिडिया प्रेजेन्ट गराइरहनु भएको छ कि एकदम कम्फर्टेबली होइन, जति सक्यो मिडियामा तपाईँ देखिरहनु भएको छ। बिचको एउटा फेज थियो तपाईँले मिडियालाई कम्प्लिटली अभोइड गर्नुभएको जस्तो फिल हुन्थ्यो त्यति मलाई, हो कि होइन?
हजुर, हो, ट्रु।
के थियो रिजन?
खासमा त मेरो मदरहुडै हो। मैले त्यो टाइम बेबीलाई दिन चाहेको हो। मलाई चाहिँ मिडियामा आउँ बोलाउँ के कुरा राख्ने, मैले केही कामै गरेको छैन, मुभी बनाइरहेको छैन, मुभी खेलिरहेको छैन भने के टपिक्समा कुरा गर्ने त भनेर म सकेसम्म अलिक बेबीसँग क्वालिटी टाइम दिन्छु जबसम्म अन्टिल ऊ स्कुल जाँदैन त्यो बेलासम्म चाहिँ मेरो बेबीको लागि यो टाइम डिजर्भ गर्छ भनेर नै इग्नोरै गरेको हो, टाइम नदिएकै हो, मैले बेबीलाई टाइम दिएको हो। एउटा सेल्फिस आमा भएर डिसिजन गरेको कुरा हो।
मम गिल्ट कुनै पनि कुरामा नरहोस् भनेर।
नरहोस्, मेरो बच्चा जबसम्म स्कुल जाँदैन म कम्प्लिटली बचेको टाइम उसैलाई दिन्छु भनेर हो।
ओके, मदरहुड कतिको इन्जोय गर्नुभयो त? अब यो पोइन्ट निस्किहाल्यो।
कुरै नगर्नु, सायद म मदरहुडमा नभए भए मलाई यति धेरै प्रब्लमहरू आयो पास्टमा, म आमा नभएको भए त म डिप्रेसनमै जान्थेँ होला। मेरो लागि त लाइक एउटा मेडिटेसन हो मेरो बेबी।
Oh my God. भनेको करियरको कुराको प्रेसर, करियरको हुन्छ नि।
हरेक कुरा नि, अब कोभिड भयो, कोभिड पछि मेरो वेडिङ भयो, वेडिङ भएपछि सबै बिजनेसहरू, म मात्र होइन सबै बिजनेसम्यानहरूलाई आएको इस्युजहरू हुन्छ नि, धेरै स्ट्रगल। बाहिर त राम्रो मात्र देखिन्छ नि त, त्यो आफ्नो कामको स्ट्रगल त बाहिर आउँदैन।
हो।
धेरै समस्याहरू ब्याटलसँग फाइट गर्नु पर्यो। आफ्टर अल पनि बेबी भएको कारणले त्यति गाह्रो भएन, इजी भयो।
इमोसनल स्ट्रगलभित्र मान्छेको के चलिरहेछ भन्ने कुरा बाहिर थाहा हुँदैन नि त, होइन?
बाहिर थाहा हुँदैन। यस, या
कामको, करियरको र अहिले हरेक चिजको स्ट्रेस रिलिफ गर्ने एउटा मात्र कुरा भनेको चाहिँ नानी नै होला कि सायद।
मेरो डेस्टिनी, मेरो फ्यामिली, मेरो बेबी नै हो।
है, तपाईँले भन्नु पनि भएको थियो कि पहिलाको एउटा पडकास्टमा मदरहुड स्पेसल नै गर्नुभएको थियो नि त, त्यहाँ एकदमै टायर्ड भएर घर गइसकेपछि नि त्यो बच्चाको अनुहार देखिसकेपछि चाहिँ यति धेरै इनर्जी र खुसी मिल्छ कि जुन चाहिँ एक्सपेक्टै गरेको हुँदैन।
हो। हो हो हो, मैले भनेको थिएँ, which is true. म जब मेरो घरमा जान्छु नि, गेटमा उसैले खोल्छ अनि हाउ गर्नुपर्छ क्या, अनि त्यसपछि उसलाई हग गरेन र म ब्याग लिएर अर्को रुममा गयो भने ऊ रिसाउँछ क्या।
Oh my God. जिस्किनुपर्छ।
पहिल्यै एक्साइटमेन्ट देखाउनु पऱ्यो बच्चालाई, उसलाई हग गर्ने, बोक्ने, उसँग खेल्ने, अनि मात्र म चेन्ज गर्न र मेरो रुमतिर जान्छु। त्यति एक्सपेक्ट गर्छ त्यो बच्चाले। अनि त्यही हो,
त्यो नै सबैभन्दा ठुलो खुसी हो।
ठुलो खुसी हो।
बच्चा अरूलाई छोड्दाखेरि चाहिँ ट्रस्ट हुँदैन अरे के हुन्छ नि, ट्रस्टै गर्न सकिँदैन अरे, यो मान्छेले मेरो बच्चालाई केही गरिदिन्छ कि के हुन्छ कि भन्ने खालको डर भइरहेको छ अरे कि।
हो।
तपाईँले त ब्रियानालाई त धेरै अगाडिदेखि नै छोडेर काम गर्न थाल्नु भएको थियो नि त, कति टाइमपछि?
हो हो, ऊ 45 डेज भएदेखि नै अफिसमा काम गर्नै थालेको हो, किनभने कम्प्लिटली काम गर्न छोडेको थिइनँ नि त।
Oh my God.
नयाँ काम स्टार्ट चाहिँ अहिले ढिला गरेको हो, तर पुरानो कामहरू त कन्टिन्यू नै थियो। अनि 45 डेज जति होला म मदरहुड इन्जोय गरेँ, त्यही पनि रेस्ट गरेको, त्यसपछि कामै गरेको।
भनेको रेस्ट गरेको।
बेबी जन्मिने 2 दिन अगाडिसम्म पनि बोर्ड मिटिङ एटेन्ड गरेकै हो। म जान्थेँ मिटिङ गर्न, काम गरेँ।
प्रेग्नेन्सीको टाइममा पनि फुल काम गर्नुभयो है।
हो हो,
गाह्रो हुँदैन थियो? मान्छेहरू त रेस्टमा बसिरहेको हुन्छ।
खुट्टा झुन्डेर यसरी चेयरमा बस्दा सुन्निएर यति ठुलो हुन्थ्यो होइन, मुड स्विङ हुन्थ्यो, कति कति टपिक्समा रिस उठ्थ्यो। त्यो कुराहरू त सबैले भोग्नुहुन्छ है बिचरा।
सबैको एक्सपिरियन्स होला।
मलाई यति माया लाग्छ अहिले म कोही प्रेग्नेन्ट वुमेनहरू देखेँ भने कति माया लाग्छ क्या, अति माया लाग्छ सिरियसली।
गाह्रो भयो होला भनेर, किनकि आफूले पनि भोगेर आइसकेपछि त्यो कुरा थाहा हुन्छ होइन।
हजुर, भोगेर आएँ त्यही भएर। हो हो।
बडी चेन्जिङ जुन एउटा मोमेन्ट हुन्छ नि तपाईँ प्रेग्नेन्ट बेबी कन्सिभ भइसके पछाडिको, त्यो चाहिँ एक्सेप्ट गर्न अलिक गाह्रो हुन्छ अरे कि फिमेलहरूलाई, हो कि होइन? तपाईँको एक्सपिरियन्स के रह्यो?
मलाई चाहिँ रमाइलो फिल हुन थाल्यो। म त मास्क पनि नलाइ हुन्छ नि, बडी बम देखाएर हिँड्थेँ, प्राउड मम के, लाइक मेरो बेबी यहाँ छ भनेर एकदम हुन्छ नि, त्यो नलुकी नलजाइकन सुरु सुरुमा चाहिँ गाह्रो भएको थियो।
बेबी बम? अह अह अँ
हो, ट्रु, कति मान्छेहरूलाई थाहा थिएन, न्युजमा आएको थिएन। अनि त्यतिखेर चाहिँ अलि हेल्दी हुनुभएछ है, मोटाउनु भएछ है भन्थ्यो, जाडो महिना नि थियो। सो पछि थाहा हुँदा त कस्तो प्राउड फिल हुने के, त्यो बम देखाएर यत्तिकै हिँड्नलाई मलाई एकदम रमाइलो लाग्यो। अफकोर्स आफ्नो बडीमा आउने जुन परिवर्तन छ, जुन पहिलाको जस्तो त हामी हुनै सक्दैनौँ होइन। हाम्रो स्कार्सहरू, मेरो त सिएस गरेको हो, त्यो घाउहरू, बडीको फिजिकल्ली चेन्ज, मेन्टली चेन्ज, अनि त्यो बेबी भइसकेपछि त्यो ल्याक अफ स्लिप, त्यो कुराहरूले चाहिँ अलिकता आफूलाई कन्फिडेन्ट लेभलमा चाहिँ अलिकता ब्याक हुन टाइम लाग्छ।
एक्ज्याक्टली।
तर मलाई चाहिँ के भन्छ, म त यति मोटाएँ, 92 केजी पुगेँ।
ए okay. Oh my God.
पहिलाको लुगाहरू सबै केही ठिक भएन।
अह।
अनि सबले मोटाउनु भयो श्वेताजी, मोटाउनु भयो भन्थ्यो। अनि म मम भएको हो नि त भन्थेँ।
यो चाहिँ आफ्टर डेलिभरीको कुरा होइन?
पछि Baby भएर 6 मन्थ हुँदा त म त 92 केजी थिएँ कि,
Oh my God.
ओ my God, अहिले त 60को रेन्जमा आइसक्नु भयो होला तपाईँ।
60 अलिअलि प्लस छु।
ब्याक टु सेप हुन यो वेट लुज गर्न चाहिँ कतिको स्ट्रगल हुँदो रहेछ? यो चाहिँ एकदम गाह्रो हुन्छ भनिन्छ।
मैले बेबी 6 मन्थ भएपछि जिम गरेर 75 केजीमा आएँ। एकदम आशिष गुरु हुनुहुन्थ्यो, टिडी हुनुहुन्थ्यो, सुयब थियो पार्ट पार्टमा, उहाँहरूले गर्दा म 75 केजी चाहिँ आएँ हाम्रो मेरो पिटीले गर्दा। त्यसपछि चाहिँ मेरो वेटै घटेन। सो म अब के गर्ने भनेर एकदमै फ्रस्ट्रेट भइसकेको थिएँ। त्यसपछि चाहिँ वेटै घटेन अनि मलाई ब्याक पेन पनि प्रब्लम भएको भएर धेरै हेभी लिफ्टिङहरू गर्न सकेन। अनि मैले न्युट्रिसनिस्ट भेटेँ। म चाँडै रिभिल गर्छु।
ओके।
3 महिनामा मैले कति 11 केजी लस गरिसकेँ।
ओ वाह।
अनि त्यो पनि हेल्दी वेमा खाएर, निन्द्रा पनि लाग्छ, एकदम राम्रो डाइटिसियन भेटेँ र उहाँको गाइडेन्समा उहाँले मलाई यति म्यासेज गर्नुहुन्छ कि त्यति केयर माया कसले गर्छ होला जस्तो लाग्छ। Ma'am please avoid junk food हुन्छ नि, it healthy food, अनि अलिअलि मुड स्विङ हुन्छ होला, अलि विक फिल हुन्छ होला, have some dry nuts, यता पानी यताउता भनिराख्नुहुन्छ। म तपाईँलाई चाँडै रिभिल गर्छु।
भनेको उहाँले अपडेट लिइरहनु भएको छ तपाईँले टाइम टु टाइम हुन्छ नि, फुडहरू लिनु भएको छ कि छैन, त्यो डाइट प्लान मिलाउनु भएको छ कि छैन भनेर।
यस यस यस, हो हो। डिनरको फोटो, मर्निङको ब्रेकफास्ट के खानुभयो, लन्च के खानुभयो, एभ्रिथिङ पिक्चर पठाउनुपर्छ।
भनेपछि कहिले काहीँ त तपाईँले हार्ड वर्कआउटै गर्नु पर्दैन रहेछ नि त तपाईँको वेट मेन्टेन गर्नको लागि, वेट लुज गर्नको लागि।
पर्दैन। अनि बिहान म 7 बजेदेखि अफिसमा काम गर्छु, बेलुका घर पुग्दा 7-8 नै बज्छ। सो वर्किङ our एकदमै लामो छ होइन। 6 बजे उठेर दिनभरि काम, वर्क प्रेसर, दौडधुप, त्यो उभिँदा उभिँदा मेरो वर्कआउट हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
काम नै धेरै भएपछि लोड
मलाई जिम गर्ने टाइमै नभएर, जिम गर्न मनपर्छ तर टाइम छैन, पुगिरहेको छैन।
पुगिरहेको छैन अहिले। अर्को एउटा के हुन्छ भने सेलिब्रेटीहरूको केसमा चाहिँ जस्तो बच्चाको फेस रिभिल नगर्ने भन्ने ट्रेन्ड पनि एकदमै धेरै छ कि होइन, तर हजुरले चाहिँ गर्नुभयो मजाले।
हजुर।
ब्रियानाको भिडियोहरू, पोस्टहरू, फोटोहरू हामीले देखिरहेको हुन्छौँ सोसियल मिडियामा होइन। त्यो कुनै टाइममा चाहिँ बच्चाको फेस रिभिल नगरौँ भन्ने खालको सोच थियो कि थिएन तपाईँको माइन्डमा चाहिँ?
हो। मलाई त यति प्राउड फिल हुन्थ्यो कि मेरो बच्चालाई हुन्छ नि, हस्पिटलमा डेलिभरी हुँदाखेरि डक्टरले एउटा वर्ड बोल्नुभएको थियो, यो त सेलिब्रिटी भन्दा नि राम्रो सेलिब्रिटी जन्मियो भनेर कि, त्यो वर्ड स्टिल मलाई नक गर्छ। अनि त्यो बेबी लिएर आउँदा गोरो एकदम ब्युटिफुल बच्चा देखाउनु भएको थियो कि। अनि पछि त न्युजमा आयो, न्युजमा आइसकेपछि हस्पिटल भिड भयो के बेबीलाई हेर्नलाई। अनि उसको फ्यान्सहरू जसले उसलाई भेट्न चाहिरहेको छ, कोभिडको कारणले अलि डिस्टेन्समा राख्नुहोस् हुन्छ नि, कोभिड त थिएन तर पनि यो अरू अरू इस्युजहरू भाइरलको कारणले गर्दा डक्टरले सकेसम्म डिस्टेन्स भेट्न कम गराउनुहोस् भन्नुहुन्थ्यो।
ओ।
त्यो होल म्याटर्निटी, त्यो हस्पिटलको होल अरूलाई भेट्न आउने बच्चाको गार्जेनहरू पनि मेरो बेबी हेर्न आउनुहुन्थ्यो कि।
श्वेताको बेबी भनेर।
यति धेरै पैसा कमायो बेबीले, यति धेरै त्यो हस्पिटलको गार्डदेखि नर्सदेखि डक्टरदेखि कोही पनि बाँकी भएन होला त्यो 3 दिनमा बेबीलाई भेट्न।
जन्मिने बित्तिकै। ए
त्यही भएर
या फर्स्ट टाइम फेस हेर्दाखेरि त फेरि हुन्छ नि दक्षिणा पनि दिनुपर्छ, राख्छ नि त।
हो, दक्षिणा दिएर बिचरा मलाई पर्दैन नदिनुहोस् न भनी भन्थेँ, होइन कस्तो राम्रो, कति राम्रो बच्चा भनेर सब भेट्न आउनुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्छ भने मेरो बच्चा भोलि त देखिनै नै कुरा हो नि त, अनि ऊ देखिनलाई आएको जस्तो लाग्यो कि, किन जन्मिने बित्तिकै त्यो हस्पिटलको भिड थियो नि, त्यो ऊ सबैलाई देखिनलाई आएको थियो कि।
हो त।
सो बिच बिचमा मलाई कतिजनाले बेबीको अति क्युट फोटो भयो नहाल क्युट फोटो हुन्छ नि, त्यो नजर लाग्छ, गाजलको टिका लगाइदियो, मैले केही पनि गरेन। यो भगवान्को ब्लेसिङ हो मेरो बच्चा, भगवान्ले नै प्रोटेक्ट गर्नुहुन्छ भन्थेँ मैले।
लाउनु भएन। कालो टिका कहिले पनि लाउनु भएन।
अह उसले गाजल लगाएको देख्नु भएको छ कुनै पिक्चरमा कालो टिका?
छैन, छैन, छैन।
म लाउँदै लाउँदिनँ, उसैको रहरले लाउला, तर मलाई के लाग्छ नि भगवान्ले उसलाई बाटो देखाएरै पठाउनु भएको हो, ऊ सबै कुरासँग फाइट गर्न सक्छ, मैले लुकाउनु पर्छ जस्तो लाग्दैन।
ऊ त कहिलेकाहीँ मेकअप सेकअप गरिरहेको भिडियो पनि देखिरहेको हुन्छ, हजुरले सेयर गरिरहनु भएको हुन्छ।
सुपर। हिजो सेल्सबेरी गएको हाम्रो त्यहाँ, हाम्रो पनि होमाको प्रोडक्टहरू डिस्प्ले थियो नि त, म सक्ड भएको त्यो कर्नरमा गएर मम्मा होमाको लिपस्टिक किन्छु अरे,
ओ my God, उसले चिनिसक्यो।
मम्मा होमाको साबुन र लिपस्टिक लगाउँ रे के। उसले कसरी चिन्यो त्यो प्रोडक्टहरूलाई होइन, 2-3 चोटि होमामा गएको छ, नत्र ऊ गएको पनि छैन, तर अर्को मार्टमा गएर त्यो प्रोडक्ट चिन्यो कि। सो त्यस्तो छ कि मेकअपमा, जहिले जाँदा नि लिपस्टिक एउटा चाहिँ बोकेरै आउँछ।
बाटो। भनेको तपाईँ जस्तै छ अरे नि त होइन त, ऊ त नेचर वाइज एकदमै जिद्दी स्वभावको।
मम्मीले भन्छन्थ्यो लाइक तिमी यति जिद्दी थियौ, मेरो बच्चा मध्येको सबैभन्दा जिद्दी बच्चा तिमी हो भन्छन्थ्यो कि बच्चादेखि नै। अनि एक दिन सपिङ मार्टमा जाँदा त्यो किन्दैन भनेर बेबी त्यहाँ लडीबुडी गऱ्यो क्या भएमा। अनि त्यही मम्मीले भनेको कुरा याद आइरहेको थियो क्या, मम्मी हजुरले भनेकै जस्तो गर्यो बेबीले भनेर के मेरो बचपन याद आयो।
बाटोमा सुतेको अँ,
अनि रिमाइन्ड पनि गरेँ बच्चाले सेम गर्यो भनेर। सो एकदमै जिद्दी,
भिनाजुको गुण चाहिँ कतिको गएको छ?
80% त बाउपट्टि गएको छ,
20% मात्र हजुरतिर।
20% मपट्टि होला, तर 80% ऊ लाइक फिचर्स वाइज हुन्छ नि, उसको लुक्स पनि बाबासँग मिल्छ, नेचरहरू पनि सबै ऊ एकदम एटिट्युड टाइपको, हतपत हुन्छ नि, ऊ गर्दैन, अलिकता हेर्छ, अब्जर्भ गर्छ अनि बल्ल मान्छ, अलिकता डिसेन्ट टाइपको छ।
अहँ। उहुँ, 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 उहुँ। बच्चा आइसकेपछि श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ केही चेन्ज आउँदो रहेछ दी? यो पोजिटिभ चेन्ज पनि हुनसक्छ अथवा नेगेटिभ चेन्ज पनि हुनसक्छ।
मतलब पोजिटिभ चेन्ज त घरमा खुसियाली आएको थियो होइन, उहाँहरूको घरमा पनि भनौँ न पहिलो बेबी भनौँ न धेरै ग्यापमा यता पनि।
अहँ। उहुँ, उहुँ,
अनि तर मलाई त्यो झगडा पर्ने कुरा, त्यो मुड स्विङ हुने कुरा चाहिँ आफ्नो पार्टनरले एकदमै अन्डरस्ट्यान्ड गरिदिनुपर्छ जस्तो लाग्छ।
उहुँ,
त्यो कुरामा चाहिँ म ब्लेस्ड हो। मलाई यति गाली रिसाउँथेँ म, यति रिसाउँथेँ, तिमी मसँग मात्र किन रिसाउँछौ, अरूसँग त कहिले रिसाउँदैन, कस्तो नाइसली प्रिटेन्ड गर्छौ कि I'm okay भनेर होइन, मसँग चाहिँ प्रिटेन्ड गर्नु सक्दैनौ भन्थ्यो क्या।
उम्। उहुँ। बिचरा भिनाजुलाई पनि।
जे रिस जे होस् जे मुड स्विङ, अनि मलाई थाहा रहेनछ नि त मेरो त्यो टाइमिङमा त्यस्तो हुन्छ भनेर, तर उहाँलाई चाहिँ थाहा रहेछ, उहाँले रिसर्च गर्ने रहेछ।
उहुँ। ए ओके।
त्यो भएर उहाँले चाहिँ मलाई एकदमै कोअपरेट गरे हो।
भनेको प्रेग्नेन्सीको टाइमदेखि नै तपाईँको मुड स्विङ हुने कुराहरूदेखि लिएर हर्मोनल इम्ब्यालेन्स।
एउटा पार्टनरले अन्डरस्ट्यान्ड गर्नुपर्छ त्यो टाइममा, चाहे एन्जाइटी हो या मुड स्विङ हो या त्यो ऊ डिप्रेसनमा गइरहेछ कि होइन, उसले गरेको एक्टिभिटिजहरू चेन्ज देख्नुहुन्छ भने पनि त्यो उसले चाहेर भएको हुँदैन, त्यो टाइमले त्यस्तो बनाएको हुन्छ। त्यही भएर अन्डरस्ट्यान्ड चाहिँ गरिदिनुपर्छ। त्यसमा एकदमै आफ्नो पार्टनरको भूमिका ठुलो हुन्छ।
एक्ज्याक्टली, मेन कुरा नै पार्टनरले बुझ्नुपर्ने हुन्छ कि।
आफ्टर बेबी त मलाई झन् सजिलो भयो, मैले बेबी हेर्नै परेन, बेबी मसँग सुत्नै परेन, सबै नै उहाँले हेर्ने हो कि बेबीको।
अहँ। Oh my God.
मलाई जिम जाऊ, तिमी सुत्न पर्छ सुत, अब तिमीले त्यत्रो मन्थ पेटमा बोक्यौ, अब it's my turn भनेर बेबी र बाबासँगै सुत्ने हो कि।
Wow!
म चाहिँ एकदम बिन्दास पाराले अर्को ठाउँमा गएर निदाउने, डिप स्लिप के, सेल्फ लभ सुरु भएको थियो।
Nice. Self love सुरु भयो। नाइस। यो किसिमको सपोर्ट, इमोसनल सपोर्ट चाहिँ हुनुपर्छ है, हरेक फिमेलले पाउनुपर्छ जस्तो लाग्छ मलाई।
या हुनुपर्छ, हुनुपर्छ, हो हो।
बच्चा हुर्काइराख्दाखेरि चाहिँ एकदमै नै ध्यान दिनुपर्ने र चुक्नै नहुने कुरा चाहिँ के रहेछ?
बच्चा हुर्काउँदा उसको कुराहरू सुन्ने, उसँग घुलमिल हुने, ऊ जस्तो बनिदिने, उसले जे गर्छ त्यही मानिदिने हुन्छ नि, उसको साइकोलोजी ग्रोथ, उसको बढ्दै गर्दाको नेचरहरूसँग आफू पनि त्यस्तै बनिदिनु पर्ने रहेछ क्या।
उम्, उहुँ, उहुँ, उम्,
अनि त्यो बच्चाले के चाहेको छ भन्ने कुरा पनि बुझ्नुपर्ने रहेछ।
उम्।
हामी ऊ जस्तो छ त्यस्तै भनिदिन्छौँ।
एक्ज्याक्टली, बन्नु पऱ्यो।
त्योले चाहिँ हामीले अब बच्चाको अपोजिटमा गाली गर्ने, नगर यो, नजा त्यहाँ, यो नखा, यहाँ नबस भन्दा बच्चाहरूको साइकोलोजी चेन्ज हुन्छ।
हो, मानसिक।
त्यही भएर बाई नेचरै ऊ जस्तो छ त्यस्तै भनिदिनुपर्छ। यति ज्ञानी छ कि हिजो सपिङ गरेर ट्रली बाटोसम्म लिएर आयो, अनि त्यो सब गाडीमा सामान राख्यो, अनि ट्रली, पापा ममा ट्रली छोडेको हो?
उहुँ।
अँ छोड्यो हामीले, त्यहीँ छोड्यो भने, अँ फेरि हामीलाई गेटबाट जान दिँदैन, त्यो ट्रली त त्यहीँको हो रे।
Oh my God.
so त्यतिसम्मको दिमाग राख्छ कि उसले, सोध्छ कि, अनि बाबा कहीँ लग्नुहुन्न है, अरूको अरूकै छोडिदिनुपर्छ भन्छ, अनि याच गुड भन्छ।
अहँ, उहुँ, उहुँ। हजुरको लाइफको स्टोरी कुनै एउटा फिल्मको स्टोरीभन्दा कम छैन कि। हजुरले एउटा आर्टिकलमा नै भन्नुभएको थियो, साँच्चीकै फिल्म भनेको त जिन्दगी पो रहेछ भनेर, होइन?
हो।
र अहिलेको यो फेज जुन एउटा एकदम हुन्छ नि ह्याप्पिली अगाडि बढिरहेछ, तपाईँले यति राम्रोसँग मदरहुड इन्जोय गरिरहनु भएको छ, म्यारेज लाइफ इन्जोय गरिरहनु भएको छ, एउटा कुनै फेजमा त लाइफमा यो पनि मौका आउँछ भन्ने पनि त नसोच्ने टाइम थियो नि त, होइन?
हो हो हो। मैले त कल्पना पनि नगरेको लाइफ पाइरहेको छु। मैले इमेजिनै गरेको थिएन मेरो अगाडि यस्तो लाइफ आउँछ भनेर। सो त्यो नै एन्ड हो हुन्छ नि सोच्थेँ। तर मैले मेरो लाइफको लेसन, मैले भोगेको कुराहरू सेयर गर्नुपर्दा चाहिँ लाइफ पनि जीवन भनेको यात्रा नै रहेछ क्या। यात्रा गर्दै जाँदा मेरो गाडी कहाँ बिग्रिन्छ, पुग्छ पुग्दैन, पहिरो आउँछ या त्यहाँ एडभेन्चरहरू एकदम फ्लावरहरू आउँछ या ब्युटिफुल सिन आउँछ या एकदम काँडा ढुङ्गाहरूसँग स्ट्रगल गर्नुपर्छ, थाहा हुन्न नि त।
हो।
अनि लाइफ पनि त्यही रहेछ क्या, गो विथ the flow, अनि आफ्नो जीवनको यात्रा अगाडि बढाइराख्ने पर्ने रहेछ। मलाई चाहिँ त्यो फिल भयो। अनि अर्को कुरा, अफकोर्स यदि मुभी बन्यो भने मैले अरूको क्यारेक्टरलाई चाहिँ मैले फिल्ममा उतारेँ, होटलमा काम गर्ने पीडित महिलाहरूको क्यारेक्टर उतारेँ, बम्बईमा बेचेको के महिलाहरूको क्यारेक्टरलाई प्ले गरेँ। त्यो अरूको क्यारेक्टर प्ले गर्न जति सजिलो छ नि, अब मैले मेरो जुन भोगाई मैले प्ले गर्न सक्दिनँ कि स्क्रिनमा, त्यति गाह्रो हुन्छ होला मलाई।
तर हजुरले सेयर गर्नुभयो भने अर्को व्यक्तिले सक्न सक्छ है।
त्यो सक्न सक्छ, यस। कुनै दिन बुक आउँछ, रियालिटी सबै आउँछ, हरेक मान्छेको स्ट्रगल, सङ्घर्ष, त्यो सबै कुराहरू आउनै पर्छ। र मलाई यतिसम्म थाहा छ कि मेरो स्टोरी मुभी बन्यो भने मान्छेहरूले हेर्न चाहिँ सक्दैन होला के, त्यति रुन्छ होला, त्यति दयनीय छ।
त्यति दयनीय छ भनौँ न।
सो कुनै दिन बुकमा आउँछ, बुकमा मुभीमा पनि आउला। यही।
That's why हजुरले भन्नु पनि भएको थियो लाइफमा मैले सुख पनि कुकुरले नपाएको पाएको छु, दुःख पनि कुकुरले नपाएको पाएको छु।
म मेरो छोरी छ नि त, मलाई डर लाग्छ कि मेरो छोरीलाई म के भन्छु भने मैले जे लाइफ भोगेँ नि, मेरो छोरीले त्यो 0.0% पनि भोग्न नपरोस् के।
कुन सेन्समा?
म प्रे गर्छु मेरो छोरीले अर्कै ब्युटिफुल लाइफ पाओस्, म भगवान्सँग यही प्रे गर्छु। र मेरो छोरीले पनि भोलि ठुलो भएर आफ्नो आमाको स्टोरीहरू हेरेर नरोओस्, त्यस्तो लाग्छ मलाई।
बुझ्नु भएपछि
मेरो बेबीको थाहा छ, अस्ति दया दाइ र मेरो एक्टिङ आइरहेको रहेछ,
कान्छीको?
त्यो उसले युट्युबको क्लिपहरू सारेर हेर्छ नि त, अनि आउँदाखेरि एक दिन रोइरहेको रहेछ कि, अनि बाबा के भयो, किन रोएको तिमी भनेर यसरी, बाबा के भयो भनेर यस्तो गरेर उसको मोबाइल यस्तो टर्न गरेको त मेरो एक्टिङमा म रोएको देखेर रोइरहेको रहेछ क्या।
Oh my God.
अनि मेरो उसलाई बेबी सिटर मेरो दिदीले पनि के भन्नुभयो भने, हेर्नु न त कहिलेकाहीँ टिममा यत्तिकै तपाईँको क्लिप्सहरू आउँछ अनि रोएको देख्यो भने बेबी एकदम रुन्छ।
Oh my God.
So अनि यो त एक्टिङ गरेको मम्माले बेबीले पनि गर्नुपर्छ भन्छु क्या। त्यो अब रियल एक्टिङ त उसले हेर्न सक्दैन होला नि त, त्यो मुभी हो भन्ने त उसले थाहा पाउँछ, त्यस्तो लाग्छ मलाई।
रियल लाइफको तर रियल लाइफको पनि कुनै मोमेन्टमा बुझ्ने भयो भने उसले हेर्ला, तर बुझ्ला पनि होइन।
बुझ्छ बुझ्छ बुझ्छ,
झन् धेरै प्राउड र झन् धेरै रेस्पेक्ट बढ्न पनि त सक्छ यो खालको गाह्रोहरू।
अफकोर्स। मेरो बेबीले मलाई एकदम माया गर्छ, I know.
यति धेरै गाह्रो अप्ठ्यारोहरू पार गरेर आउनु भएको रहेछ, यति स्ट्रङ हुनुहुँदो रहेछ भनेपछि त ऊ अझै स्ट्रङ हुनसक्छ कि ऊ पनि होइन।
हो हो, अझै अझै हो,
त्यही हो, लाइफ भनेको अनएक्सपेक्टेड नै हो कि हरेक कुराहरू होइन।
जर्नी हो, अनएक्सपेक्टेड जर्नी हो, के हुन्छ थाहै हुँदैन।
एक्ज्याक्टली। र हजुरले जस्तो हजुरको विवाह पनि धेरैको लागि एकदमै चासोको विषय बनाएको थियो कि मलाई लाग्छ मान्छेले जति चासो दिएको थियो तपाईँले विवाह गर्दाखेरि तपाईँको लागि पनि त्यो डिसिजन त्यति सजिलो थिएन होला कि, कतिको गाह्रो भएको थियो त्यो डिसाइड गर्नलाई?
हो हो, थिएन।
मैले मेरो पडकास्टमा चाहिँ सोधेँ।
मेरो बुवा एकदमै डिप्रेसन, एकदमै हुन्छ नि मेन्टल उसबाट गुज्रिरहेको थियो आफ्टर मेरो इन्सिडेन्ट पछि। अनि मेरो बाबालाई चाहिँ मेरो बिहा हेर्न मन छ भन्छन्थ्यो कि, उहाँ हेल्थसँग लाइफसँग एकदमै स्ट्रगल गरिरहेको थियो, म धेरै बाँच्दिनँ, मलाई तिम्रो बिहे हेर्नु छ भन्छन्थ्यो।
अन्तिम।
अनि एक लेभलमा फ्यामिली प्रेसर, सोसल प्रेसर हुँदा हुँदै पनि म मेरो लाइफको डिसिजन, मेरो खुसीको डिसिजन चाहिँ म आफै गर्छु मम्मा भन्थेँ कि मम्मीलाई सबैलाई। अनि जुन डिसिजन चाहिँ मेरो डिसिजन भएन, तर फ्यामिलीको सल्लाह, फ्यामिलीको पर्मिसन लिएर नै गरेको डिसिजन हो थियो, सबैजना खुसी हुनुहुन्थ्यो। तर जब मिडियामा जुन रिभिल भयो नि, आफैले रिभिल गर्न पाएन के,
गरिदिएको थियो चाहिँ कसले?
सबै भाइरल भइहाल्यो नि त होइन। सो डिजिटल कार्ड बन्यो, कार्ड बनिसकेपछि यस्तो सर्ट टाइममा वेडिङ डिसिजन भयो कि तुरुन्तै फास्ट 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 भयो हाम्रो। अनि त्यो रिभिल हुँदा चाहिँ आफूले चाहेको अनुसारले भनौँ न जुन तरिकाले व्यक्त गर्छु भन्ने प्लान थियो, त्यो प्लान भएन, यत्तिकै भाइरल भयो।
किनकि मान्छेहरू त धेरैजना त हुन्छ सरप्राइजै भएको जस्तो भयो नि त होइन।
हो हो हो, कति छुट्यो नि त। अब मैले सोचेँ मलाई यति डायट माया गर्ने मेरो फ्यामिलीहरू बाहिर हुनुहुनेहरू जुन कोभिडको कारणले गर्दा फ्लाइटको कारणले आउने पोसिबलै थिएन नि त, उहाँहरूलाई डिजिटल भयो भने मैले कार्ड पठाएन नि त, कतिजना त रिसाएर लङ टाइमसम्म बोल्नु भएन, सरी मैले चाहेर थिएन। अनि होटलको रेस्ट्रिक्सन थियो कि 200 कि कतिभन्दा मान्छे भेला गर्न पाइँदैन भन्ने थियो। त्यो रिजनले मैले धेरै राम्रोसँग मेरो आफन्तहरूलाई समेट्न कोसिस गर्थेँ होला, त्यो चाहिँ गर्न पाएन।
जस्तो सेकेन्ड टाइम जब तपाईँले लाइफ पनि सेकेन्ड टाइम स्टार्ट गर्नुभयो, सेकेन्ड म्यारिज पछि होइन, दोस्रो अध्याय भन्दा पनि हुने रहेछ तपाईँको जिन्दगानीको त होइन, त्यसले चाहिँ कस्तो खुसी ल्यायो?
हो, दोस्रो जुनी। हो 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 हो।
कुनै शब्दमा वर्णन गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
म त गर्नै सक्दिनँ है, म यति परिवर्तन भएँ, यति हुन्छ नि एउटा इक्जाम्पल भएँ, म जस्तो धेरै विमेनहरूले डिसिजन गर्ने क्षण आयो, आफ्नो लाइफ चुज गरेर आफ्नो स्टाइलले बाँच्ने डिसिजन गर्ने एउटा हिम्मत आयो सबैमा होइन।
र आफ्टर वेडिङ म घरको छोरी भएँ, किनभने उहाँहरूको घरमा दुईवटा छोरा मात्र हुनुहुन्थ्यो।
उहुँ,
अनि घरको पहिलो विवाह बिहा थियो, कान्छो छोरा भयो भने पहिलो बिहा थियो।
उहुँ। फर्स्टमा है?
अनि म छोरी भएँ।
उहुँ,
अनि मेरो पापाले जहिले भन्छन् त मेरो छोरी भएन भनेर एकदम उ गर्थ्यो। श्वेताले सानो कुरा के आफ्नो परिवारमा, म धनगढी गएर एक हप्ता जस्तो बसेको थिएँ।
उहुँ, उहुँ,
अनि हुन त काम गर्नेहरू थियो, मनमाया दिदीको अरू अरू काम गर्नेहरू थियो, तर पनि पापा चिया लिएर आउँ भन्यो भन्दा पापालाई एकदम इमोसनल फिल हुन्थ्यो अरे क्या, कस्तो बच्चा जसरी सोध्छ उसले, पापा चिया बनाऊ भन्छ, कस्तो छोरी भएपछि अर्कै हुने रहेछ घर भनेर पापाले त्यो मामुसँग कुरा गर्सिन्थ्यो अरे क्या।
उहुँ। ओह! अह। उहुँ, उहुँ,
अनि श्वेता आएपछि त घरै कस्तो उज्यालो भयो है भन्ने त्यो एउटा प्लेटफर्म, अनि सब भेट्न आउने, घरमा भिड, फ्यामिलीहरू भेट्न आउने, त्यो एउटा गेस्चर्स, त्यो रेस्पेक्ट, त्यो माया थियो नि, त्यो वर्डमा म एक्सप्लेन गर्न सक्दिनँ, त्यति माया भएन।
उम्, अहँ। बुहारी भन्ने खालको व्यवहारै फिल गर्नु भएन That means.
अनि मेरो सासु मम्मीको मम्मी, उहाँले जहिले भन्छन्छ म न्यायाधीशको छोरी हो, बुढी सासु बिचरा मैले भेट्न पाइनँ मामुलाई, तर यति एलिगेन्ट कि त्यो यस्तो राम्रो राम्रो गेटअप गर्सिने रहेछ।
उहुँ। बुढी सासू नेपालीमा भन्नुपर्दा आमा।
मैले पिक्चरहरू हेरेँ, अनि त्यो सबै साडीहरू यस्तो खतरा खतरा साडीहरू मैले रिभिलै गरेको छैन, त्यो सबै तेरो लागि हो भन्छ थियो क्या।
उहुँ, उहुँ,
अनि मुवाको साडीहरू दराज खोलेर त्यो मलाई सुम्पेको चेनहरू होइन, जुलरीहरू, त्यो कुराहरूले चाहिँ त्यो कति वर्षदेखि मेरो मामुले चाहिँ सम्हालेर राखेको, त्यसको म हकदार भएँ।
अँ, उहुँ, उहुँ,
त्यो कुराले नि मलाई एकदम इमोसनल बनाउँछ।
उम्,
स्टिल राखेको छु डिजाइनरसँग बनाएर, कुनै स्पेसल डेमा युज गर्छु भनेर।
उहुँ, उहुँ,
त्यस्तो यति मोमेन्ट छ कि दिल खोलेर के।
त्यो भनेको
सो मैले पनि केही गर्न पाएँ हुन्थ्यो फ्यामिलीको लागि, मैले गर्दा केही राम्रो हुन्छ कि भनेर म अलवेज सोध्छु कि त्यो कुरामा चाहिँ।
उहुँ। एउटा बुहारीको रूपमा एक्सपिरियन्स चाहिँ कस्तो भयो त? जस्तो तपाईँले छोरीवाला बिहेव पाउनुभयो, सबैजनाले यति माया दिनुभयो कि तपाईँले हुन्छ नि त्यो एक्सपेक्टै गर्नुभएको थिएन होला सायद होइन? एउटा बुहारीको रूपमा अनुभव सुनाउनु पर्दाखेरि चाहिँ कस्तो भयो त?
यस्तो हुन्छ, अफकोर्स मैले मेरो मामु र मेरो सासु मामुलाई कम्पेयर गर्न मिल्दैन होइन, तर मेरो मामुसँग नि म जे पनि भन्न सक्छु कि, मैले चाहेको हरेक कुरा सेयर गर्न सक्छु अँगालो मारेर।
उहुँ, उहुँ। अहँ। उहुँ।
अहिले मलाई यस्तो खुट्टा दुख्यो होइन, सिरियसली भगवान् कसम म मामुलाई गएर यसो खुट्टा राखेर मामु खुट्टा दुख्यो भन्न सक्छु कि, तर म मामुलाई सक्दिनँ।
अहँ। सासुआमालाई? ए ओके।
त्यो कुरा चाहिँ एउटा त्यो रेस्पेक्ट हो कि I don't know, त्यो फिलिङ्स आउँदैन।
त्यही। हो, हो, हो।
तर म गएर रोएर सुत्छु, मामु मलाई भोक लाग्यो यो बनाइदिसो न भन्न सक्छु, तर मेरो मामुलाई म सक्दिनँ।
सकिँदैन भन्न। उहुँ।
म चाहिँ उल्टै, म चाहिँ के गरौँ भनेर सोध्छु कि, म चिया बनाइदिउँ मामु के छ, के गर्न सक्छु भन्दा सानो सानो कुराले नै, हुन त मेरो मामु कहिले काम गर्छ छैन, बरु म गर्छु।
उम्, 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 उहुँ। उहुँ।
मेरो मामुले केही पनि गर्छ छैन, गर्छिन्न पनि, उहाँको हेल्थ पनि अलि त्यस्तै छ।
उहुँ। उहुँ।
तर एउटा कता कता कम्पेयर गऱ्यो भने चाहिँ आफ्नो जन्म दिने आमा र अहिलेको सासु आमामा चाहिँ कति कुराहरू त्यो मिल्दै मिल्दैन के, म गर्नै सक्दिनँ।
उहुँ, उहुँ। या हामीलाई त्यो एक किसिमको ब्यारियर राखिएको हुन्छ जस्तो लाग्छ क्या अलरेडी नै।
ब्यारियर छ, त्यो नेपाली कल्चरमा भएको ब्यारियर हो, उहाँहरूले पनि त्यसकै संस्कारमा आइसकेको हो।
उहुँ। उहुँ।
तर मलाई यतिसम्म सजिलो छ कि अघि म मेकअप गर्दै थिएँ है, मामुले हेर्सिन्छ यो, श्वेता तेरो त्यो मेकअपमा यो धेरै रातो भयो भने अलिक नसौला, अलिक ब्राउन गरिदेऊ रे मेकअप आर्टिस्टलाई के, अँ यो आइस्याडो अलिक रातो भयो भने सुहाउँदैन, तिमीलाई चाहिँ ब्राउन गरिदेऊ रे क्या।
अहँ। आइस्याडो?
त्यो लेभलको मोडर्न फ्यामिली के, हिल्सहरू लाउँदा नि योभन्दा यो राम्रो छ यो लगाऊ भन्छिन्छ।
उहुँ, उहुँ। नाइस।
अनि अलिकता मोडर्न लुगालाई नै वाउ भन्छिन्छ क्या, अलिकता खुल्ला ग्ल्याम लुगा लगाएर हिँडेपछि अँ कति नलेज छ ड्रेसअपको, ज्वेलरीको हुन्छ नि, गेटअपको।
भनेपछि त सासुआमासँगै च्यालेन्ज हुने भयो त फेसनमा पनि। उहुँ।
अनि म पो धेरै ओल्ड रहेछु जस्तो लाग्छ क्या, उहाँले मलाई मोडर्नै होस् भनेर चाहिसकेको छ क्या।
Old fashion.
अँ Seriously ल।
Nice, nice. त्यो भयो भने त तपाईँलाई बनेर हिँड्नलाई पनि तपाईँको कम्फर्ट जोनै अर्को खालको भइदिन्छ कि इनर्जी नै हुन्छ, म बन्नुपर्छ।
अँ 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 मैले केही गर्नु पर्दैन, म त I'm so blessed. म भन्छु मेरो मामु पापा हामीसँगै बसिदिए हुन्थ्यो, किनभने उहाँहरूको अरू पनि रेस्पोन्सिबिलिटी छ, फ्याक्ट्री जानुपर्छ, धनगढी जानुपर्छ, तर म अल टाइम मसँगै बस्दिसै हुन्थ्यो।
उहुँ। उहुँ।
मेरो बच्चाले पनि आफ्नो हुन्छ नि जेनेरेसनहरूको फ्यामिलीसँग त्यो माया पाओस् जस्तो लाग्छ। कति मान्छेहरूले जोइन्ट फ्यामिलीलाई इग्नोर गर्नुहुन्छ, सासु ससुरासँग बस्न मन पराउनुहुन्न नि, तर म चाहिँ जोइन्ट फ्यामिलीसँग बसेको भएर होला, मलाई होल फ्यामिली अगाडि बसेर मेरो बच्चालाई भरपुर माया गरिदिए हुन्थ्यो। यो बच्चालाई त्यो हुन्छ नि एउटा घर जस्तो के, आफू पनि बच्चा जस्तो हुन पाउने त्यो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि।
त्यो भइ पनि रहेछ नि त।
भइ पनि रहेछ, म कोसिस गरिरहेको छु, यतै बोलाउँछु, यतै आइस्यो, यतै बसौँ, यहीँ बस्यो न नगइस्यो न भनिरहेको हुन्छ।
जस रमाइलो इन्भाइरोमेन्ट भइदियोस्, स्पेसली चाहिँ अहिलेको टाइममा नानीले चाहिँ हुन्छ नि त्यो खालको माहौल देखोस्, या त्यो छुट्टै खालको मेमोरी हुन्छ कि फ्युचरमा गएर।
भइदियो त्यो हजुरबुवा हजुरआमाको माया पाओस्। कति माया गर्छ। हाम्रो घरमा सानो फ्रेङ्की छ, पापा अस्ति धनगढी गएछ फ्लाइटबाट, किनभने त्यो उसलाई कुकुरलाई बाहिर लग्न मिल्दैन फ्लाइटबाट, रेस्ट्रिक्सन छ। अनि उसलाई गएर स्कुलबाट पापा नभएर तिमी स्याड भएको, म छु नि रे के, अनि म छु नि, अनि फोन गरेर पापा फ्रेङ्की ठिक छ भन्छ त्यो बच्चाले के।
Oh my God.
सो त्यो पेटसँग पनि मेरो कनेक्सनहरूलाई मेरो बच्चाले याद गर्छ कि, अनि भन्छ कति मिठो मिठो कुराहरू निकाल्छ घरमा। अनि त्यो कारणले नै पापा चाहिँ सबै फ्यामिलीसँगै बस्दिए हुन्थ्यो जस्तो लाग्छ, not only मेरो मामु पापा।
त्यही एउटा प्रश्न है, जस्तो फ्यामिली त यस्तो राम्रो फ्यामिली पाउनु भएको छ, यो त ब्लेस नै हो तपाईँको लागि होइन।
हो
अहिले अब छोरी जन्मिसकेपछिको माहौल त्यस्तै छ, इभन आफ्टर म्यारेज तपाईँको काम पनि अझ ग्रो भएको जस्तो फिल हुन्छ मलाई होइन।
हजुर, हो हो हो
सायद त्यो एउटा सपोर्टिभ पार्टनर र एउटा हुन्छ नि बुझिदिने फ्यामिली परेकै कारण होला कि। सुरुमा चाहिँ जस्तो विवाहको कुरा गर्दाखेरि चाहिँ हजुरलाई कतै कतै डर थियो, यो प्रश्न चाहिँ मैले गरेँ कि जस्तो फ्यामिलीले के सोच्ने होला अथवा मलाई एक्सेप्ट गर्ने होला कि होइन होला भन्ने खालको हिचकिचाहट थियो कि थिएन? हामी यो सायद सोसाइटीमा बसेपछि मैले यो प्रश्न गर्दा पनि ठिकै हुन्छ जस्तो फिल भयो मलाई।
हो। मेरो मामुले मेरो फिल्म हेर्छ रहेनछ सासूले होइन।
ए हो,
जब भेट्न जाने भनेर फ्यामिली मिटिङ भइसकेपछि मेरो फोटोहरू भेट भयो, भेट्ने कुरा भइसकेपछि चाहिँ मामुलाई चाहिँ एकदमै मन परेछ, यो त हिरोइन जस्तो छ भन्छ रहेछ क्या। तर हिरोइन भन्ने चाहिँ थाहा छैन कि।
हिरोइन भन्ने चाहिँ थाहा थिएन। ओके।
अझ भन्नुपर्दा मेरो जेठाजु दादालाई चाहिँ थाहा रहेछ मेरो बारेमा पास्टको कुरा, जो चाहिँ मेरो ससुरा, मेरो हस्बेन्ड, मेरो सासू, होल फ्यामिलीलाई थाहा रहेनछ।
ओके।
अनि मेरो जेठाजुले चाहिँ त्यो फोटो हेरेर ऊ त श्वेता हो, ऊ त यस्तो हो भनेर फ्यामिलीसँग उसको पास्टहरू यस्तो छ भनेर चाहिँ फ्यामिलीमा एक्सप्लेन गर्छ रहेछ। पछि थाहा पाएँ। अनि मैले तिम्रो लागि एक्सप्लेन गरेको, हात माग्न आउँदा पनि उहाँहरू आइसकेको, आउँदाखेरि अनि कर्ममा जे लेखेको छ त्यही हुन्छ, तेरो कर्ममा त्यस्तो भोग्न लेखेको थियो लेख्यो। र यस्तो भएर मेरो छोराले एक्सेप्ट गर्नु, माया गर्नु, तँलाई हुन्छ नि एकदमै चाहनु चाहिँ त्यो पनि लेखिएकै हो। सो I'm so proud, तिमी जस्तो मान्छे हामीलाई फ्यामिलीमा पायौँ भनेर इन्टरभ्यूमा पनि भन्छ थियो त आफ्टर वेडिङ फर्स्ट उसमै यति पनि फिल गराइसिन्न।
नाइस।
मेरो पास्टको कति कुराहरू आउँछ, भाइरल हुन्छ, मिडियामा आउँछ, 1% पनि मलाई फिल गराइसिन्न क्या। त्यति एक्सेप्टेन्स, एकदमै माया।
त्यसमा तपाईँको गल्ती छैन नि त, it's natural भनेर लिनु पऱ्यो नि त होइन?
यस यस यस, अफकोर्स कतिजनाको देख्छु नि त, इभन हुन्छ नि आफ्नो छोराले छोरीले मामुलाई बिहा गराइदिएको, छोराले होइन आफ्नो बाउलाई बिहा गराइदिएको, अहिले त ट्रेन्डै छ नि त होइन।
हो हो।
त्यो नथिङ is.
हजुरलाई चाहिँ मनमा डर थियो कि थिएन, के भन्ने होला अथवा हुन्न भन्ने हो कि भन्ने खालको?
मलाई त त्यस्तो त थिएन, त्यस्तो थिएन।
ए ओके, भनेको दुईजनाको
उहाँहरूको साइडबाटै धेरै प्रेसर थियो फेरि।
भनेको हजुरलाई भिनाजुको मायाले यति ट्रस्ट भइसकेको थियो कि हुन्छ नि यो राम्रो हुन्छ भन्नेमै थियो कि?
अब पिएचडी गर्नलाई क्यानाडा जान्छु भनेर बसिरहेको थियो, आइएल्स गरेर आफ्नो बाहिर उड्न रेडी भएको मान्छे अड्किएर मलाई एक्सेप्ट गरेर, अनि मायामा जे पनि कुरा जायज हुन्छ भन्छ नि, त्यो चाहिँ ट्रु फिल गरेँ।
मायाले त्यो फिल गर्नुभयो तपाईँले। वा, साँच्ची नै हो, मायामा चाह्यो भने असम्भव भन्ने कुराहरू केही छैन।
ट्रु, के पनि छैन त्यसमा। मान्छेले कसैले कलर, हाइट, एज, स्ट्याटस केही पनि हेर्दैन,
एक्ज्याक्टली। र त्यही चिजकै प्रतिफल हो यति माया गर्ने, यति सपोर्टिभ पार्टनर पाउनु भएको छ।
माया गर्ने।
तपाईँलाई त्यो हुन्छ नि इनर्जी यत्तिकै फ्लो हुन्छ अरे कि जब तपाईँले सपोर्टिभ पार्टनर पाउनुहुन्छ, त्यो कतिको फिल हुन्छ हजुरलाई चाहिँ?
हजुर, हो हो। छ्या अबलाई सरी छ्या भन्ला, छ्या अब तिमी धेरै मोटाइसक्यौ, अब त मेन्टेन गर, पहिला पो मम्मी भएर एक्सक्युज पाउँथ्यो त, अब त मेन्टेन गर भन्छन्थ्यो। भने मतलब मलाई जिम गर्न पठाउनलाई बच्चा रातभरि हेर्ने भनेपछि कति होला सपोर्ट के।
ओके। अह अह।
तिमी डिप स्लिप गऱ्यौ भने मात्र भोलि तिमीले जिम गर्न सक्छौ अनि काम गर्न सक्छौ। सो तिमी सुत, म बेबी टेक केयर गर्छु, राति डाइपर म चेन्ज गर्छु, सबै उहाँले गर्छ थियो कि। सो हामीले काम गर्नेलाई चाहिँ राति हेर्न दिँदैन थियौँ, दिनभरि उसको बेबी सिटरले हेरे पनि राति चाहिँ हामी हो सुरु सुरुमा सानो हुँदा चाहिँ टेक केयर गर्छ 2 महिना जस्तो, त्यसपछि कम्प्लिटली उसको बाबाले हेरे हो कि। तर त्योभन्दा ठुलो सपोर्टहरू के हुन्छ, त्यो एनर्जी छ नि।
एक्ज्याक्टली।
अब यति अन्डरस्ट्यान्डिङ कि हामी दिनभरि कहाँको के काममा हुन्छौँ केही पनि मतलब छैन, त्यति सपोर्ट छ होइन। म दिनभरि कहिलेकाहीँ त फोन पनि उठाउन भ्याउँदैन मैले, मेरो पनि फोन उहाँलाई उठाउन भ्याइसिन्न, किनभने हाम्रो त्यति वर्क प्रेसर छ कि हामी यसलाई लिएर सोच्ने टाइम पनि हुँदैन। त्यही भएर त हामीलाई भेकेसनमा हामी अलि लङ टाइम एकअर्कालाई बुझ्नुपर्छ, बच्चाको लागि पनि क्वालिटी टाइम चाहिन्छ भनेर हामी बाहिर जान्छौँ। नत्र भने हामी यति कामको लोड र प्रेसरमा छौँ, बचेको टाइम बेबीसँगै घुम्दै ठिक हुन्छ।
माया गर्न ठिक्क हुन्छ, डिस्कसनको लागि धरी कहिले टाइम हुँदैन।
त्यो रिफ्लेक्ट हुन्छ नि त, आफ्नो पार्टनर, अपोजिट पार्टनर अन्डरस्ट्यान्डिङ गर्ने र सपोर्ट गर्ने भएन भने त्यो देखिन्छ कि स्क्रिनमै देखिन्छ, त्यो एनर्जी देखिन्न फेरि, जति माया गरेको एनर्जी या रिफ्लेक्ट हुन्छ, या
हो, एक्ज्याक्टली। हो, रिफ्लेक्ट हुन्छ, सही हो यो कुरा चाहिँ। तपाईँको काममा रिफ्लेक्ट हुनसक्छ, तपाईँको इभन फेसमा रिफ्लेक्ट हुनसक्छ, यी चिजहरू चाहिँ देखिने कुराहरू नै हो।
देखिन्छ,
हो, तपाईँ भित्रदेखि कतिको खुसी हुनुहुन्छ, कतिको सेटिस्फाई हुनुहुन्छ भन्ने कुरा नै हुन्छ नि तपाईँको फेसमा, तपाईँको एक्सनमा देखिने हो अरे कि है।
देखिन्छ हो।
त्यो यति ब्युटिफुल्ली अगाडि बढिरहेको छ कि तपाईँको करियर काम नै यति धेरै इन्सपायरिङ लाग्छ कि मलाई चाहिँ होइन, यति।
हो हो। अब फाइनेन्सको हिसाबले र उहाँ मार्केटिङको हिसाबले एकदमै अब भनौँ न आफ्नो एक्सपिरियन्स सबै हिसाबले मलाई यति धेरै सपोर्ट भएको छ। इच एन्ड एभ्री कुरा डिटेलहरू म सोध्छु, अफिसको प्रब्लमहरू पनि पठाउँछु, त्यो पनि सल्भ गरिदिइराख्छ हुन्छ क्या। कसरी हुन्छ म अगाडि बढोस्, कसरी हुन्छ मैले चाहेको कुरा बनोस्, तिमीलाई के गर्दा चाहिँ खुसी लाग्छ त्यो होस् भन्छिन्छ क्या।
नाइस। त्योभन्दा ठुलो सपोर्ट के चाहियो हजुरलाई मौसम?
केही छैन।
त्यो खुसीले पनि तपाईँलाई त काम गर्ने एनर्जी।
अफिसबाट निक्लिँदा कहिले 8 बज्छ, क्लाइन्ट मिटिङहरू हाम्रो यो बिल्डिङ डिजाइन कन्स्ट्रक्सनमा आफ्टर हेरिरहेको छ होला, आफ्टर 5 अफिसमा आउनुहुन्छ, अफिस काम सकेर कन्सल्ट गर्न, डिजाइन हेर्न, मिटिङ गर्न, अनि आयो मिटिङ गऱ्यो 5, 6, 7 त यत्तिकै बज्छ। मेरो स्टाफहरू हामी कति लेट नाइट अफिसबाट छुट्टिन्छौँ कहिलेकाहीँ। र यो कुरा अन्डरस्ट्यान्डिङ गर्छेन भने त म करियरमा ग्रोथै हुन्न नि।
एक्ज्याक्टली।
त्यही हो,
लाइफमा तपाईँले एकचोटि चोट पाइसक्नुभयो अथवा एकचोटि केही प्रिय वस्तु गुमाइसक्नुभयो, व्यक्ति गुमाइसक्नुभयो भने चाहिँ अब अहिले आएर पनि तपाईँलाई केही चिज गुमाउँछु कि अथवा मलाई माया गर्ने मान्छे टाढिन्छ कि भन्ने खालको डर हुन्छ अरे कि, त्यो हुन्छ कि हुँदैन हजुरलाई कुनै मोमेन्टमा?
जुन पनि कुरा भयो अनएक्सपेक्टेड भएको हो नि त, मैले सोचेको थिएन नि त, नसोचेको लाइफ भयो, पाएको पनि नसोचेकै भएर भयो। मलाई चाहिँ एउटा कुरा के लाग्छ भने त्यो मृत्युको मुखमा पुगेर आइसकेको मान्छेलाई हुन्छ नि, त्यो मान्छेलाई अब लाइफमा पहाडैले थिचे पनि हुन्छ नि, जुनसुकै इन्सिडेन्ट भए पनि त्यो मान्छे पत्थर भइसक्छ जस्तो लाग्छ कि, बुझ्नुभयो?
बुझेँ।
त्यो मान्छेलाई केही पनि फरक पर्दैन होला अब केही भयो भने,
त्यस्तो भइसक्नु भएको छ तपाईँ।
त्यस्तो स्ट्रङ भइसकेँ म। इजिली अब धेरै रुँदिनँ पनि होला क्या, बरु अरूलाई सम्झाउँछु होला, त्यति स्ट्रङ बनाएको छ।
तर अलिकति इमोसनल हुने मान्छे नै हो है हजुर त हुन चाहिँ।
लास्टै मलाई आफ्नो कुरामा भन्दा नि अरूको कुरामा छिटो आँसु आउँछ नि त, अरूले गरेको कुरामा आँसु आउँछ। एउटा विभिन्न प्रकारको हुन्छ नि त व्यक्त गर्ने कुराहरू, म अरूको दुःख हेर्न सक्दैन, त्यो मेरो सबै लाइफको सबैभन्दा ठुलो कमजोरी हो
हो। आफूले पनि धेरै दुःख भोगेको भएर पनि हुनसक्छ है।
भएर होला। Yes yes
हजुरले जस्तो अरूलाई खुसी बनाउने कुराहरूमा पनि जहिले पनि अग्रसर नै हुनुभएको देखिन्छ कि, इभन सोसल वर्कहरू पनि गर्नुभयो। लाइफमा जति सिम्प्याथी पाउनुभयो नि तपाईँले त्यति नै आलोचना पनि पाउनुभयो क्या ती, होइन?
यस हो हो।
ती दुईवटा चिजलाई ब्यालेन्स गर्न र आफूले आफूलाई स्ट्रङ बनाउन अथवा अगाडि लैजानको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ त्यो सम्हालिएर अघि बढ्नको लागि?
यस्तो नि त रियल आरोप होइन, झुटो आरोप हो, ड्रामेटिकल्ली मेड भएको आरोप थियो होइन। त्यो बेलामा त त्यो झड्का लाग्यो नि त, किनभने नगरेको गल्ती नखाएको विष लाग्यो नि त। त्यो बेलामा चाहिँ कस्तो गाह्रो हुन्छ भने गल्ती गरेको भए त म सुध्रिन्थेँ होला, माफी माग्थेँ होला होइन, के के गर्थेँ होला नि त। त्यो झुटो आरोप लाग्दा चाहिँ अति नै गाह्रो हुँदो रहेछ क्या, अति नै गाह्रो। त्यो नभएको म्यानमेड थियो नि त, त्यो कसैले प्लान्ड वेमा फसाउन गरेको थियो होइन।
एक्ज्याक्टली।
अब कोर्टसम्म मलाई त्यो फेक सिग्नेचर गरेर त्यो लेभलको मिडियाबाजी गरेर त्यहाँसम्म पुऱ्याएर मेरो दर्शकहरूलाई कन्ट्रोभर्सीमा लिएर आएर फेक कमेन्टहरू पेस्ट गरेर होइन, एउटा भ्रम फैलाएर मलाई बदनाम गर्न यो इन्डस्ट्रीबाट सकाउन लागेको गिरोह थियो कि एउटा।
माझी बस्तीको बहानामा।
अब अहिले सबै कुरा राम्रो छ, उहाँहरूले तिरिराख्नु नै भएको छ। अरू यतिसम्म कि त्यो एन्टी पार्टी, जब म पार्टी वाइज अलि एक्टिभ भएको थिएँ र त्यो एन्टी पार्टीको मान्छेलाई ल्याएर बोल्न लगाएर अनि त्यसलाई पनि बिच बिचको श्वेता म्याम श्वेता म्याम भनेको कुराहरू काटेर त्यसरी देखाएर मलाई प्लान्ड वेमा बदनाम गरे हो नि त। त्यो पछि थाहा भएपछि नि म यति स्ट्रङ भएँ कि लाइक thank you भयो, यसको जवाफ तपाईँहरूलाई भगवान्ले दिन्छ हुन्छ नि। मलाई त्यही कुराले स्ट्रङ बनायो कि, किनभने मान्छे कसैको पछाडि यतिसम्म लाग्दो रहेछ। त्यो प्लान गरेको कुराहरू पनि आयो कि, भोइस ओभरहरू, Recorded भोइसहरू आयो, मिटिङ गरेको कन्भर्सेसन आयो।
Oh my God. प्रमाणसहित।
लागिरहेको थियो त्यतिखेर त केही केस गरौँ हुन्छ नि, यिनीहरूलाई पनि म बदनाम गरौँ, यसले जे गर्यो त्यही गरौँ लागेको थियो। तर जहिले मेरो बुवालाई सम्झिन्छु यो कुरामा चाहिँ कि। सो भनिन्छ नि त्यो कसैले जसले जस्तो व्यवहार गर्यो त्यसलाई त्यस्तै व्यवहार गर्यो भने चाहिँ खुसी हुने रहेछ मान्छे होइन। अब कसैले हुन्छ नि पहिला पहिलाको कहावतहरू त्यो भनाइहरू छ नि, फुलले हान्नेलाई फुलले नै हान्नुपर्छ, सहनुपर्छ। मेरो बुवाले जहिले त्यही सिकाइसिन्थ्यो क्या। सो म साइलेन्टली टाढा भएँ कि, मैले त्यो कुरालाई इग्नोर गर्न थालेँ। मैले त्यो कुरालाई रियाक्ट पनि गरेन, केही जवाफ पनि दिएन, म टाढै भइदिएँ क्या। प्रायः जस्तो कुरामा म टाढै भइदिन्छु र त्यसले मलाई छिटो हेल्प गर्दो रहेछ। यदि म त्यसको लागि लागि परे कति गर्ने, कति Fight गर्ने, यो मेरो ब्याटल्स, मसँगको लडाइँ मैले नै सल्भ गर्ने हो नि त।
Exactly.
सो भित्रभित्र अब सबै टिमहरूसँग मिटिङ भयो, उनीहरूकै टिमले पनि आएर भन्यो त्यो भोइस रेकर्डहरू यिनीहरू त कोर्टले मान्यता राख्दैन, तर पनि यो भित्रको document, research, account, bank account सबै छानबिन भयो। अनि सबै कुरामा म क्लिन चिट भएँ नि त। अनि मेरो साइडमा लड्ने त्यो कन्ट्रोभर्सी हुँदा कोर्टमा मुभी स्टाइलले मलाई पनि जानु पर्यो होइन। आफूले बनाएको प्रोजेक्टमा थर्ड पार्टी आएर कन्ट्रोभर्सी निकालिदिएर थर्ड पार्टीले फसाएर म त्यहाँ जवाब दिन बोल्न जानु पर्दा चाहिँ गाह्रो भएको थियो। तर मलाई के भयो भने त्यो सबै रिपोर्टहरू त्यो पेस भयो नि, मैले यति राम्रो काम गर्दा पनि मान्छेहरू यति बदनाम गर्दो रहेछ, सायद चन्द्रमामा पनि कालो दाग छ भनेको त्यही भएर होला। अनि म राम्रो हुँदा हुँदै पनि म माथि यति नेगेटिभ फैलाउने, मेरो दर्शक माया गर्ने दर्शकलाई नि नेगेटिभ कमेन्ट फैलाइदिने रहेछ होइन। त्यो आफ्टर अल त्यो कोर्टको काम सकिसकेपछि जुन दिन क्लिन चिट आयो त्यो कहिले मिडियामा आएन भनेपछि मलाई सकाउन लागेको मान्छे नि थाक्यो कि अब केही पनि गर्न सकेन।
नेगेटिभली मात्र कभर गरियो।
र त्यो क्लिन चिट आइसकेपछि मलाई मिडियामा आउनु पनि थिएन, म राम्रो गरेँ, यो हो मेरो प्रुफ, म राइट थिएँ भन्ने मैले प्रुफ पनि गरेन। सम्बन्धित ठाउँमा त्यो डकुमेन्टहरू गयो र मलाई कोर्टमा स्टिल याद छ, तपाईँले यति सोसल काममा यति लालचना यत्रो गर्दा पनि तपाईँले यत्रो सपोर्ट गरेर यत्रो बस्ती बनाइदिँदा पनि तपाईँलाई यो जुन लालछना लाग्यो, यो डकुमेन्ट पेपर हेरेपछि कोर्टको लयरहरूले भन्नुभयो कि हामी चार्ज लिँदैनौँ, यो पनि हाम्रो डोनेसन भयो भन्नुभयो क्या।
वाह।
उहाँहरूलाई त मेरो मनदेखि thank you, किनभने त्यो लेभल पनि मान्छे हुने रहेछ होइन, त्यति माया गर्ने मान्छे पनि पाउँदो रहेछु जस्तो लाग्यो कि बुझ्ने, किनभने डकुमेन्ट त उहाँहरूले त बुझ्नु भयो नि त।
बुझ्ने मान्छे।
सो हाम्रो तर्फबाट पनि तपाईँलाई सोसल वर्कै भयो भनेर फी लिनु भएन क्या।
एक्ज्याक्टली। एउटा ऊ हुन्छ अरे कि तपाईँलाई के अरे गाली गर्ने एउटा पक्ष भयो भने पनि माया गर्ने अर्को पक्ष हुन्छ अरे कि।
त्यो माया गर्ने पक्षले गर्दा जित्या हो मैले। त्यो गाली गर्ने क्षणिक भ्रम फैलाएर जसलाई पनि गर्नुहुन्छ, जो हाइपमा आउनुहुन्छ। अब अहिले त सजिलो छ नि त, टिकटकमा काटेर हालिदियो, युट्युबमा हालिदियो अनि गाली गर्यो होइन।
हो।
तर यथार्थ नबुझी गाली गरेको मान्छेले गाली गरेर मलाई केही फरक परेको छैन कि। सो मलाई चिन्ने मान्छेले त चिनेको छ नि त, मलाई भित्रबाट बुझ्ने मान्छेले बुझाएको छ, मेरो नजिकबाट काम गर्ने व्यक्तिहरूले चिनेको छ नि त। फरक त्यति बेला पर्छ कि जब आफ्नो मान्छे नजिकको मान्छेहरूले प्रहार गर्यो भने फरक पर्छ कि।
हो।
त्यो मलाई नचिन्ने मान्छेले बाहिरबाट जज गर्दा केही पनि फरक पर्दैन।
तपाईँ अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई पुस गर्ने मान्छेभन्दा पुल गर्ने मान्छे बढी हुँदो रहेछ है। यो त तपाईँले अझ मजाले एक्सपिरियन्स गर्नुभएको छ।
हो, म नाम लिन्न, उहाँले पनि यति धेरै जेल बस्नु पर्यो, कति कन्ट्रोभर्सी सहनु पर्यो होइन, यति धेरैलाई रोजगार दिएर बिजनेस गरेर भनौँ न यहाँसम्म आउँदा तहस नहस बनाउन खोज्ने मान्छेहरूले, जोसँग मैले अहिले पनि भन्नुभयो, मैले काम गरेको मिनबहादुर सर, म मेरो लाइफको एउटा बिजनेस पर्सनालिटीमा म आइडलै मान्छु उहाँलाई।
हाम्रो भाटभटेनीको अनर होइन?
मिनबहादुर सर उहाँकोमा काम गरिरहेको थिएँ नि त। अनि काम गर्दाखेरि उहाँले मेरो यो कन्ट्रोभर्सी देखिसकेपछि म गएको थिएँ उहाँलाई, हजुरको साइडबाट केही हुन्छ भने चाहिँ यो टिमलाई हेल्प गरिदिनुहोस् न भनेर। अनि उहाँले के भन्नुभएको थियो भने, श्वेता तिमी जति अगाडि बढ्छौ नि तिमीलाई तलबाट खुट्टा तान्ने मान्छे थप्पिँदै जान्छ, तर तिमी अझ अगाडि बढ्छौ भनेर प्रेस माथितिर जान कोसिस गर न, तिनीहरू झर्छ हुन्छ नि। त्यो भनेको तिमी प्रगति भएर आएको कुराहरू हो। तिमीले केही प्रगति गरेर अरूको लागि धेरै काम गरेर राम्रो काम गरेर आएको कुरा हो। इग्नोर इग्नोर भन्नुहुन्थ्यो क्या। मैले यही कुरा उहाँलाई डाइलग दिएको थिएँ जुन बेला उहाँ आफ्नो पनि लाइफमा यसरी स्ट्रगल भएको थियो।
उहाँको पनि
म त उहाँलाई एकदमै मान्छु। म यहाँसम्म पुग्ने उसको लागि चाहिँ उहाँलाई एउटा मेरो आइडलै हो बिजनेसको लागि।
जस माझी बस्तीमा जुन किसिमको तपाईँलाई आरोप लगाएर मिडिया कभरेजहरू भए, अलिकति ब्याकफायर हुने कुराहरू भए, ती चिजहरू अहिले सर्ट आउट भइसक्यो भनौँ न।
हो, भइसक्यो हजुर। उहाँहरूले तिरिराख्नु भएको छ। ब्याङ्कको प्रब्लम थियो, तर ब्याङ्कको प्रब्लममा मेरो नाम जोड्या हो कि बुझ्ने मान्छेले त बुझाएको थियो होइन, तर बाहिर जुन कन्ट्रोभर्सी लिएर आएको थियो त्यो चाहिँ नबुझिकन भएको थियो।
भन्ने बेलामा त न्युज मैले पढाएको थिएँ कि त्यो बेलामा, जस्तो बस्ती बनाउँछु भनेर माझी बस्तीको बिचली नै बनाएर श्वेता चाहिँ आफ्नो लाइफमा
त्यो जे पनि डायलग हालिदिनु पाइहाल्यो नि त, आरोप त जे पनि लाउन पायो नि त। मलाई मात्रै होइन, हरेक सेलिब्रेटीलाई कति कति टाइटल बन्छ होइन, इभन बिजनेसम्यानलाई, इभन अब यत्रो यत्रो ठुलो ठुलो लिडरहरू जेल बस्नुहुन्छ, त्यो जसलाई पनि भन्छ क्या, भन्ने रहेछ नि त।
हो हो।
आरोप लाउनु त सजिलो रहेछ नि त।
धेरै नै सजिलो।
ट्रु।
जस त्यो कुरा सल्भ भइसक्यो, त्यो आफैमा राम्रो कुरा हो होइन।
हजुर।
कुनै टाइम यस्तै खालको न्युजहरू कभरेज भएर हजुरले सोसियल मिडिया नै हुन्छ नि अभोइडै गरेर बसेको मोमेन्टहरू रह्यो कि रहेन लाइफमा? किनकि धेरै कुराहरू त्यस्तो चाहिँ हुनु भएन।
अह अह छैन। मैले अकाउन्ट डिएक्टिभेट गर्ने, मैले अकाउन्टमा पोस्ट नहाल्ने त्यस्तो कहिले भएन। म हालिरहन्छु। मलाई माया गर्ने फ्यानहरूले कमेन्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, भ्युज गर्नुहुन्छ।
जस एक लेभलको फ्यान फलोइङ।
ऊ यति सम्झाउनुहुन्छ, यति माया गर्नुहुन्छ, पर्सनल्ली पनि यति माया गर्ने कि मेरो रिजनमा उनीहरू रुने कि, त्यति माया गर्ने फ्यान फलोवर्सहरू छ।
फिल्मको कुरा गर्ने हो भनेदेखि होइन, थोरै फिल्ममा काम गरेर यति धेरै माया कमाउने एउटा एक्ट्रेस होला कि हजुर, मलाई त्यस्तो लाग्छ कि कतिको ब्लेस फिल हुन्छ यो कुरामा चाहिँ।
हो। मेरो अरू मलाई त भनौँ न, म त्यो कलाकार भनेर त्यो टाइटल डिजर्भै गर्दिनँ जस्तो लाग्छ कि मलाई, किनभने मैले केही पनि कन्ट्रिब्युसन गरेको छैन जति मैले अरू फिल्डमा गरेको छु। न मैले धेरै फिल्म प्रड्युस गरेको छ, न मैले धेरै फिल्म खेलेको छु, न आफूलाई निखारेर हुन्छ नि एकदम धेरै काउन्टमा काम गरेर डे नाइट काम गरेर त्यस्तो हार्डवर्क केही गरेको छैन नि त। 2-3 वर्ष, 2-3 वर्षमा एउटा फिल्म खेलेको हो। तर त्यही हो, मैले एकदमै माया पाउने क्यारेक्टर रोल गरेँ नि त। आफ्नो त्यति कामभित्र गर्दा आफ्नो 100% दिएँ, जसले धेरै वुमेनहरूलाई मर्नबाट बचायो, बाँच्न सिकायो र लाइफमा यस्तो इन्सिडेन्टबाट हार खानुहुन्न भन्ने कुराहरू सिकायो नि।
हो।
त्यो कुराले गर्दा नै गर्दा मैले यति धेरै माया पाएको होला जस्तो लाग्छ कि। म मरेन, मैले हार खान सिकाइनँ, मैले कसैलाई गिभअप गर्न सिकाएन, मैले केही गर्न सिकाएँ।
हो। एक्ज्याक्ट।
जस्तो सुकै ब्याटल, जस्तो सुकै स्ट्रगललाई पनि जित्नुपर्छ भन्ने कुरा सिकाएँ नि। हो, यही कुराले हो मैले धेरै माया पाएको चाहिँ। ब्लेस्ड।
स्ट्रङ भएर लाइफमा अगाडि बढ्नु पर्ने रहेछ है भन्ने खालको मोटिभेसन र त्यो एउटा इन्सपायर गर्ने पर्सनको रूपमा चाहिँ मान्छेले तपाईँले लिनुहुन्छ धेरैले।
हो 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 हो। लुक्ने, भाग्ने, बन्द मिडिया अभोइड गर्ने, महिनौ दिन मेडिटेसन जाने मैले मेरो लाइफमा कहिले पनि भएन। मैले चाहिँ जहिले पनि आफ्नो कामलाई मैले भगवान् माने र जति यस्तो स्ट्रेस हुन्छ त्यति धेरै बिजी हुन थालेँ कि त्यसले झन् राम्रो भयो मलाई।
नाइस, त्यो नै एकदम बेस्ट पार्ट हो। मुभी मेकिङमा आउने चान्सेस कतिको छ? इभन हजुर त बिहापछि फिल्म नै छोडेर बसायो भन्ने पनि धेरैलाई लागिरहेछ।
होइन, म घर जम्मा बिजी भएको होइन, घर जम भइरहेछ र बच्चा पनि भयो। अब बच्चाको टाइम थियो, बच्चा स्कुल बल्ल स्कुल जान थाल्यो। अनि अब चाहिँ बच्चा अलिक बुझ्नलाई 5 इयर्स चाहिने रहेछ नि त होइन, सबैले भोगिराख्नु नै भएको छ। 5 इयर्स यस्तै गाह्रो हुन्छ, कहिले हस्पिटल लग्नुपर्ने, बिरामी भएर आउने हुन्छ नि, एकदम प्याम्पर्ड, जिद्दी, उसलाई टाइम दिनुपर्ने।
हो।
यो कुराले गर्दा चाहिँ म बच्चाको हक खोज्छु कि जस्तो लागेर म मुभीमा नआएको हो नि त। बनाउन मन त एकदम धेरै छ, स्क्रिप्टमा पनि बसेको छु।
ए ओके।
मसँग यो बिचमा धेरै स्क्रिप्ट आएको हो, प्रोड्युसर डिरेक्टरहरूले हेर्नु भएको होला। I'm sorry, मैले त्यो बेला म मेन्टल्ली फिजिकल्ली प्रिपेयर थिएन र राम्रो स्क्रिप्ट आयो भने काम गर्छु पनि भनेको हो, तर भने जस्तो आएन कि गर्नुभन्दा नगर्नु ठिक लाग्यो।
चित्त बुझेन। भनेको फिल्मको अफरहरू पनि आइरहेको छ एउटा एक्ट्रेसको रूपमा गर भनेर, प्रड्युसै गर्नुपर्छ भन्ने पनि छैन।
आएको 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 छैन, तर राम्रो मुभी लिएर आउँछु फेरि पनि सोसाइटीमा एउटा फिल्म इन्डस्ट्रीमा केही गर्न चाहन्छु अनि प्लानमै छ मुभी बनाउने चाहिँ।
ओके, प्लानिङ भइरहेछ जे होस्। भनेको म्यारिज पछि सिनेमा नै छोड्ने भन्ने त्यस्तो खालको डिसिजन चाहिँ होइन
मेरो होल फ्यामिली मलाई श्वेता मलाई पनि सेयरमा राख, मलाई पनि पार्टनरमा राख, हामी होम प्रोडक्सन बनाऊँ भन्ने पार्टनर मेरो फ्यामिलीहरू धेरै हुनुहुन्छ।
फिल्म मेकिङमा? ओके, भनेपछि प्रड्युसरहरू खोज्न बाहिर जानु पर्दैन।
र इभन म एमआरएस इन्जिनियरिङमा सुतेर बसेको थिएँ कि बच्चा भएपछि म कामै गरेको थिइनँ र एमआरएस इन्जिनियरिङ रिबर्न हुनुमा मेरो एकजना दिजूको ठुलो हात छ, रन्जु थापा वाग्ले। उहाँ अस्ट्रेलिया बसिन्छ र यो कम्पनी रिबर्न गरेर यति सर्ट टाइममा यति धेरै काम गरेको पनि because of मेरो दिदी नै हो। उहाँ एकदम एक्साइटेड मुभी बनाउनलाई कि उहाँले पहिला पहिला नै अरू मुभी बनाइसकेको रहेछ होइन, ठिकै भयो अरे, तर यो तिम्रो ब्यानरबाट मुभी बनाउनुपर्छ, तिमी सुत्नुहुन्न, स्ट्रङ हुनुपर्छ, म छु तिमीसँग, म छु, म सपोर्ट गर्छु भन्छिन्छ। हाम्रो जोइन्ट बिजनेसहरू अरू पनि छ, त्यही हो।
जस्तो फिल्म मेकिङले अथवा फिल्मको एक्टिङले हजुरलाई चाहिँ त्यस्तो धेरै दर्शकले हजुरलाई जति खोज्नुहुन्छ नि, हजुरलाई चाहिँ त्यति धेरै फिल्म एक्टिङले लोभ्याउँदैन जस्तो लाग्छ कि मलाई, हो कि होइन?
एक्टिङले राम्रो भयो भने त लोभ आउँछ नि त है।
यहाँ
मलाई चाहिँ मुभीमा काम गर्दा मुभीलाई 100% दिनुपर्छ, म सबै बिर्सिन्छु, म बिजनेस सब बिर्सिनुपर्छ। जस्तो कान्छी बनाउँदा 55 दिन फोन चलेन, टिभी चलेन, म मुस्ताङमा गएर लक भएको थिएँ, केही थिएन, सोसल मिडिया फोन केही चल्दैन थियो, टावर सावर उडेको थियो पहिरो भएर, तैपनि सुटिङ त गरेको थिएँ नि त। त्यस्तै हुनुपर्छ कि डुब्नलाई। त्यही भएर एक्टरहरूलाई म एकदमै thank you, यहाँसम्म इन्डस्ट्रीलाई क्यारी गर्ने सिनियर्सहरूलाई म एकदम रेस्पेक्ट गर्छु क्या।
टाइम।
यति दुःख हुन्छ, यति दुःख हुन्छ, अनि त्यो फिल्मको जज चाहिँ मुभी नै नहेरिकन त्यो व्यक्तिगत हिसाबले त्यसको क्रिटिसाइज गरिन्छ नि, त्यो एकदम दुःख लाग्छ क्या।
हो।
कि त होल फिल्म हेरिदिनुपर्छ, उहाँहरूको मेहनत यति दुःख हुन्छ एउटा फिल्म बनाउन, सयौँ हजारौँ मान्छेहरूको त्यहाँ मेहनत हुन्छ होइन, र डे नाइट नसुती काम गरेको हुन्छ, तर जजमेन्ट चाहिँ यति छिटो हुन्छ कि सर्ट फर्ममा के, त्यो चाहिँ दुःख लाग्छ।
हो। सजिलो छ कि मान्छेलाई हरेक कुराहरूलाई जज गरिदिन सजिलो छ।
त्यो मलाई भने होइन कि अरू अरू अहिले चलेकै मुभीहरूलाई पनि।
हजुरले अघि भन्नुभयो नि जस्तो नानी 5 इयर्सको भयो भने चाहिँ सोच्नु पर्ला भनेर, तर 5 इयर्सको भयो भने फेरि इभन अर्को बेबीको बारेमा सोच्नुपर्ने टाइम पनि त आउँछ नि त होइन? फ्यामिली प्रेसर भइरहेको हुन्छ,
होइन, त्यो छैन। म कम्प्लिटली हाम्रो एउटा बेबीलाई सबै तरिकाले माया दिउँ भन्ने सोचाइ छ।
फ्यामिली कम्प्लिट भयो that means.
हो, मेरो बेबी पनि अनप्लान्डै हो नि त, प्लान गरेर जन्मिया भए त म कोभिड टाइममा बेबी जन्माउन्न थियो होला। सो त्यो उसलाई त्यही टाइममा आउन लेखेको थियो, सो अनप्लान बेबी हो। त्यही भएर अब केही पनि प्लान छैन। त्यो इभन भन्छु नि, जीवन यात्रा हो, हामी ट्राभल गरिरहेछौँ, कहाँ के हुन्छ थाहा छैन।
सरप्राइज नै सरप्राइज छ।
जहिले पनि मैले भन्ने त्यही नै हो।
एक्ज्याक्टली
सो अगाडिको जिन्दगीमा के हुन्छ भन्ने कुरा मेरो हातमा छैन कि।
हो, त्यो कुरा हामीले भन्दा हजुरले भन्दाखेरि अझ हुन्छ नि रिलेटेबल हुन्छ र जस्टिफाई पनि हुन्छ जस्तो लाग्छ मलाई।
हो हो हो। मैले यत्रो कन्ट्रोभर्सी हुन्छ, मलाई माझी बस्तीमा यति धेरै ट्याग हुन्छ, मिडियाले यत्रो गर्छ भन्ने कुरा त थाहा पाएको भए, मैले राम्रो काम गर्दा गर्दै पनि यति धेरै मलाई प्रहार हुन्छ भन्ने थाहा पाए भए म बस्ती बनाउँदिन्थेँ होला नि त। बस्ती बनाइसकेपछि, काम गरिसकेपछि मान्छे लागेको हो नि त।
हो हो।
सो लाइफ पनि त्यही हो कि
केही पाउनको लागि
भोलि के हुन्छ भनेर थाहा हुने भए आज मान्छेले केही डिसिजनै गर्दैन नि।
एक्ज्याक्टली थाहा नै हुँदैन, you never know हुन्छ नि, अब एक सेकेन्ड पछि के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन कि।
थाहा छैन हो। त्यही भएर म प्रेजेन्टमै बाँच्छु, मलाई फ्युचरको टेन्सनै छैन। यति मात्र टेन्सन हुन्छ कि म मेरो बच्चाको लागि बाँच्नुपर्छ, मेरो बच्चा ठुलो हुन्छ जस्तो लाग्छ कि, त्यति चाहिँ जहिले आउँछ मनमा। पहिला पहिला एउटा लाइफ के थियो र, मऱ्यो भने के हुन्छ र, प्लेन अलिकता इम्ब्यालेन्स भएर ल्यान्डिङ गर्नलाई गाह्रो भएर उडाएर अन्त ल्यान्ड गर्न लग्यो भने पनि मऱ्यो भने पनि मऱ्यो के छ र भन्थेँ क्या। अब त मेरो बच्चा छ भनेर, नै मेरो Baby छ भनेर याद आउँछ कि।
Oh my God.
त्यो क्र्यास हुने टाइप अलिकता प्लेनमा हुन्छ नि, त्यो अलि अप्ठ्यारो ल्यान्ड भएन, अब घुमाएको घुमाइ गऱ्यो आकाशमा भने मलाई बच्चाको मात्रै याद आउँछ, हजार टाइम आउँछ होला मेरो बच्चाको याद।
आमा भयो नि त, एयर ट्राफिक हुन्छ कहिलेकाहीँ। Oh my God.
त्यो आमा भन्ने कुरा त्यस्तो रहेछ कि।
आमा भनेको
Now I feel.
कुनै कुनै कुरामा मम गिल्ट रह्यो कि रहेन? इभन तपाईँले ब्रेस्ट फिडिङमा अलिकति प्रब्लम भयो भन्नुभएको थियो है, मम गिल्ट कुनै कुरामा रह्यो नानीलाई?
हो। मैले ब्रेस्ट फिड गर्न पाएन नि, त्यो कुरामा चाहिँ गिल्ट हुन्छ। अझ मेरो बच्चालाई मैले नै ब्रेस्ट फिड गर्न पाए भए हुन्थ्यो, तर हर्मोनको कारणले इम्ब्यालेन्स अब के के भयो, भएन, हजार कोसिस गर्दा नि भएन।
त्यो
तर एकदम खोइ त्यो पनि त रिसर्च गरेर राम्रै फर्मुला मिल्क बनाइदिया होला र मेरो बच्चा यति ब्रिलियन्ट भयो, सबै पढिसक्यो, क्लासमा फर्स्ट हुन थालिसक्यो, के चाहियो?
एउटा न एउटा चिज चाहिँ। वाउ, नाइस। प्यारेन्ट्स मिटिङहरूमा कतिको जानुहुन्छ?
म जान्छु त, पिटिएम अस्ति भर्खर जोइन गरेको थिएँ। यति ब्रिलियन्ट छ अरे, एकचोटि भनेको कुरा रिपिट गर्नु पर्दैन अरे उसलाई।
त्यति सार्प माइन्डेड,
उसँगैको बच्चाले एबिसिडी जेडसम्म भन्दैन, उसले भन्छ। त्यो सार्प छ, एकचोटि भनेको कुरा बिर्सिँदैन।
त्यति सार्प।
जस्तो हामी कुनै कुनै मार्टहरूमा जाँदाखेरि अब गार्ड दाईहरूलाई चेन्जहरू दिन्छौँ नि त, त्यो गाडीमा सामानहरू राख्दा, सपिङ जाँदा ओर्दा। अनि अब त यस्तो बानी लागिसक्यो, गेटमा निक्लिँदा पनि पैसा नदिई आउन पाउँदैन, पापा रोको पैसा दिने गार्डलाई भन्छ क्या, त्यस्तो भइसक्यो क्या। सो बिर्सिँदैन, त्यो पैसा दिनै पर्छ भन्छ क्या, त्यो गरेको कुराहरू देखेर।
कस्तो सबै चिजहरू कति याद गर्ने, कति त्यो चिज चाहिँ फेरि पनि गर्नुपर्छ भन्ने त्यो हुन्छ नि।
त्यो पनि सबै भगवान्कै ब्लेसिङ हो।
एक्ज्याक्टली, त्यो चाहिँ हो। किन भन्नु न, बच्चा जन्मिनुभन्दा अगाडि चाहिँ कस्तो जन्मिन्छ भन्ने पिर हुन्छ अरे, अनि जन्मिसकेपछि एक्ज्याक्टली कति कुराहरू कसरी बोल्ला, कसरी हिँड्ला हुन्छ नि, कहिले बोल्ला कहिले हिँड्ला भन्ने पनि एकदमै प्रेसर हुन्छ अरे कि त्यो बच्चा भइसकेपछि।
कुरै नगर्छु, टेन्सनै त्यही हुन्थ्यो मलाई। के होला? हो
अनि सबै चिजहरू नर्मल गइसक्यो भने त अब त्योभन्दा ठुलो ह्याप्पिनेस त केही पनि भएन नि त।
हो हो हो, हेर्दै ट्रु
सब एक्टिभिटिजहरू हेर्दै हुर्किँदै गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो, होइन?
हो, एकदम राम्रो छ, बुझ्ने छ।
जोस। अह।
ममा अफिस जानुपर्छ, अनि अफिस गएपछि के हुन्छ भने ममाले पैसा कमाउनुपर्छ भनेर भन्यो। अनि अर्को दिन पनि बेबी म अफिस जान्छु है, अनि पैसा चाहिन्छ ममालाई, गार्ड दाइलाई दिनुपर्छ, ड्राइभर दाइलाई दिनुपर्छ, काम गर्ने दिदीलाई दिनुपर्छ, अर्को ममालाई दिनुपर्छ, अनि पापा पनि पैसा लिएर आउनुपर्छ, मम्माले ल्याउनुपर्छ। अनि फेरि एक दिन चाहिँ घुमेर आइसकेपछि पैसा सक्यो मम्मा, अनि फेरि काम गर्न जा।
Oh my God.
त्यस्तो टाइपको इन्सिडेन्टहरू के त्यो उसलाई अब त्यही नै भन्यो नि त।
अँ, अँ, अँ। बच्चाको कुराहरू जति गरे पनि सकिँदैन, एक्टिभिटिजहरू त्यति धेरै हुन्छ कि है।
सकिन्न या पैसा सकियो मम्मा अनि काम गरेको तिमीले भन्छ, त्यही नै
फेरि आफ्नो बच्चाले जे गरे पनि एकदमै खुसी मिल्छ अरे कि त्यो, हो कि होइन?
हो। त्यो भनेर पनि मजा आउने क्या उसको बारेमा गफ गर्दा।
अँ अँ या एक्ज्याक्टली, यो चाहिँ सबै प्यारेन्ट्सहरूको सुनिरहेको हुन्छु क्या म।
सो सबै मोबाइलमा क्याप्चर गरौँ जस्तो लाग्छ कि उसको मोमेन्टहरू, यति राम्रो बोल्छ, यति एक्टिभिटिज गर्छ, ओ my God, त्यो क्याप्चरै गर्न सकिन्न।
उहुँ, उहुँ। फ्युचरमा गएर मेरो छोरी चाहिँ के बनिदियोस् भन्ने त्यस्तो के सोच आउँदो रहेछ कि रहेछ ऊ हुर्किँदै गर्दा?
न उसलाई म पुरा फ्रिडम दिन्छु, नो प्रेसर, उसले जे बन्न चाहन्छ त्यही बनाइदिन्छु।
उम्, उम्। जुनसुकै प्रोफेसनमा गए पनि
जुनसुकै प्रोफेसन उसले चुज गरोस्, म त्यसलाई 100% सपोर्ट गर्छु।
फिल्म इन्डस्ट्रीमा आउने कुरामा चाहिँ
अफकोर्स आयो भने त म सपोर्ट गर्छु नि, अफकोर्स बनाउँछु नि आफ्नै ब्यानरबाट।
फिल्म बनाउँछु नि। एक्ज्याक्टली, आफ्नै छोरीको लागि।
यति नक्कली छ एक्टिङ गर्ने।
उम्, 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 उम्। कति एक्टिभिटिजहरू चाहिँ एकदम रमाइलो लाग्छ।
हजुर, डान्स गरिराख्नुपर्छ, यति डान्स गर्छ, गीत बजाएर नाचिहाल्ने, गीत गुनगुनाइराख्ने, खेल्दाखेरि पनि गीत गाइराख्ने, त्यस्तो गर्छ, राम्रो छ।
उहुँ, उहुँ। एउटा एक्ट्रेस हुँदाखेरिको फाइदा र बेफाइदा चाहिँ के के हुँदो रहेछ, दुईवटा पार्टबाट कुरा गर्न मन लाग्यो मलाई आज। किनभने एउटा एक्ट्रेसलाई हेर्ने दृष्टिकोण पनि दुई किसिमको छ जस्तो लाग्छ कि हाम्रो सोसाइटीमा, होइन? हुन त हजुरले बिजनेसमा अझ धेरै काम गर्नुभएको छ, होइन?
हो।
तर एक्ट्रेस भएर अझ प्लस भएर होला जस्तो लाग्छ मलाई बिजनेस प्रमोट गर्ने कुरामा चाहिँ। सोसाइटीले हेर्ने दृष्टिकोणको हिसाबमा प्रश्न गर्दाखेरि तपाईँको अनुभवमा चाहिँ एक्ट्रेस हुँदाखेरिको फाइदा र बेफाइदा चाहिँ के छ?
यसो छ, काममा चाहिँ धेरै कुरा फाइदा छ। जस्तो म कुनै क्लाइन्टहरूकोमा जान्छु भने चिनेर एउटा प्रिभिलेज माइलेज पाउँछु होइन। तर अर्को डिसएडभान्टेज के छ भने ऊ त हिरोइन होइन, फिल्म लाइनको मान्छेले कहाँ यत्रो बिल्डिङ बनाउन सक्छ भनेर अलिकता अन्डर एस्टिमेट पनि गरिदिनुहुन्छ होइन, त्यो कुरा ट्रस्ट इस्यु हुन्छ।
Trust issue.
तर एज अ ओभरअल सोसाइटीबाट हेर्दा चाहिँ फाइदा भनेको यही माइलेज पाउने, फ्यान फलोवर्स हुन्छ नि, हामीले ल्याएको कुरा छिटो उहाँहरूले लिइदिने, चिनिदिने, रेकगनाइज गरिदिने, यो कुरा फाइदा हो। अर्को डिसएडभान्टेज भनेको चाहिँ फ्रिडम हुन्न, बाहिर जाँदा हरेक कुरा सोच्न पर्ने, जहाँ पाए त्यहीँ गएर एकदम बच्चा बनेर खाएर मजाले बस्नु नपाउने, हामीलाई हेर्ने एक्सपेक्टेसनै अलग हुने, म नर्मल मान्छे जस्तो भएर अब इँटा बालुवाको काम गर्न जाउँ भन्यो भने गिजाइदिने, त्यस्तो त्यो अलिकता सोसाइटीले चाहिँ हामीलाई अर्कै रूपले हेरिदिने रहेछ कि, त्यो चाहिँ नर्मल मान्छे जस्तो भएर बाँच्न नपाउने के एक्सपेक्टेसन हुन्छ।
हो। अलि हाई नै एक्सपेक्टेसन, हाई एक्सपेक्टेसन हुन्छ, होइन? अनि त्यो चिजलाई मेन्टेन गर्ने प्रेसर चाहिँ हुने रहेछ।
हुन्छ, त्यही हो बेफाइदा।
भनेको कहिले पनि आज ल्याङफ्याङ भएर हिँडौँ नि त भन्न पाएन।
ए म ढोकैमा फोटो खिचिदिने क्या कहिलेकाहीँ त अफिसको बाहिरै कलेज छ होइन, स्टुडेन्टहरू आएर फोटो खिच्छु भन्ने, अब आफूले मेकअपै नगरी हिँड्ने हुन्छ क्या बिहान बिहान 7 बजे।
एक्ज्याक्टली। कतिको कम्फर्टेबल हुनुहुन्छ तपाईँ विदाउट मेकअप?
म मास्क कहिले लाउँदिनँ, म मेकअप बिना नै हिँड्छु, कमै मेकअप गर्छु होला। त्यही भएर अलिकता कसैलाई मिटिङमा जानु छ, कसैलाई भेट्नु छ भने चाहिँ बेसिक मेकअपहरू मात्र गर्छु।
जस अलिकति बन्यो भने त्यसले कन्फिडेन्ट पनि बिल्डअप गर्छ भनेर भन्छ होइन।
कन्फिडेन्ट बिल्डअप गर्छ, त्यही भएर।
तपाईँको पर्सनालिटीले चाहिँ त्यत्तिकै म्याटर गर्छ अरे कि तपाईँ कस्तो काम गर्नुहुन्छ भन्ने कुरा एउटा पार्ट हुन्छ अरे, सेकेन्ड पार्ट भनेको चाहिँ तपाईँको पर्सनालिटी अरे।
यस, पर्सनालिटी नै हो। यस,
बच्चा बेलादेखि नै मलाई लाग्छ तपाईँ त एकदमै बनेर हिँड्नुपर्ने हुन्छ नि, एकदमै स्मार्ट, केही न केही गर्नुपर्ने, अलिकति एम्बिसियस खालको गर्ल हुनुहुन्थ्यो नि त होइन?
नेचर। म चाहिँ बिजनेसमै आउँछु भन्ने चाहिँ बच्चादेखि थियो। मलाई चाहिँ बिजनेसै गर्नुपर्छ, म बिजनेसमै आउँछु भन्ने थियो, तर मुभी इन्डस्ट्रीमा आउँछु भन्ने थिएन। र अर्को कुरा तपाईँले बनेर हिँड्ने भन्नुभयो, म तेक्वान्दो प्लेयर, म स्पोर्ट्स भलिबलहरू, स्कुलको गेमहरू, कलेजको गेमहरूमा पार्टिसिपेट हुन्थेँ। मेरो फ्रेन्डहरू धेरै मिस हुन्छ मलाई आजको दिनमा। र एकदम रफ tomboy, no makeup, makeup first time अडिसनमा makeup गर्दा रोएको, किन मलाई यस्तो भूत जस्तो बनाएको थियो।
ए हो? Oh my God.
पहिला पहिला हुन्छ नि तपाईँको त्यो रिल्समा खिच्दाखेरि क्यारल्यान्डको यति बाक्लो बाक्लो मेकअप, एकदम मच्योर देखाउनलाई कन्टोरहरू यस्तो गर्थ्यो नि त होइन।
हो हो हो।
रुन्थेँ म मेकअप गरेपछि, मलाई मन पर्दैन थियो, जस्ट अपोजिट। तर अब यो इन्डस्ट्रीमा आएपछि चाहिँ अरू सिनियर्सहरूलाई हेरेँ, राम्री भएर हिँडेको, मेकअप गरेको, क्यारी गरेको देखिसकेपछि चाहिँ होइन मैले पनि मेकअप गर्नुपर्ने रहेछ भनेर, झन् अब त एज भयो, झन् मेन्टेन गर्नुपर्छ।
ए ए ए। त्यही किसिमको प्रेसर हुन्छ। र अहिले मेन्टेन गर्नुको लागि तपाईँले डाइटिसियनलाई फलो गर्नुभएको छ, स्किन केयरको लागि तपाईँसँग होमा छँदैछ।
प्रेसर हो, होमा छ हाम्रो। होमाले दिइरहेको प्रडक्टले यति ट्रस्ट जित्ला भनेर सोचेको थिएन। जेन्युनली हाम्रो टिमले रिसर्चमा एकदमै मेहनत गरेको छ होइन, हजुरले पनि लगाइरहेको छ होइन।
मैले यसको रिभ्यू दिन्छु भनिरहेको छु केही टाइम पछि, किनभने
हो हो, सो जे हो त्यही जेन्युन रिभ्यू दिनुहोस्। हामीले लिएर आएको क्लिन्जिङ ओइल र सन लोसन अनि एसएलएको ब्रान्डहरू त ओ my God, यति रिपिटेड कस्टमरहरू हुनुहुन्छ। अनि त्यो सँगसँगै हामी नयाँ ब्रान्ड लन्च गरिरहेको छौँ होइन। होमामा एउटै टाइपको ब्रान्ड मात्र छैन, नर्मल टु एकदम हाई एन्ड ब्रान्ड छ। सो डिपेन्ड्स अन आफ्नो पैसाको हुन्छ नि, आफ्नो उस अनुसार, आफ्नो स्किलको प्रब्लम अनुसार युज गर्न सक्नुहुन्छ। त्यही भएर मेरो स्किनको क्रेडिट पनि अहिले चाहिँ मैले कति 1.5 वर्षदेखि यो होमाको प्रडक्ट लगाइरहेको छु। होमा अहिले लन्च गरे पनि ब्याकमा धेरै दुःख गरेर आएको कम्पनी हो।
तपाईँ आफैले एक्सपिरियन्स गरेपछि अनि स्टार्ट गर्नुभयो।
हो हो हो, अनि होमामा आएको हो
तपाईँले
मै एउटा युजर्स हो जापानको त्यो प्रडक्ट रिसर्च र युजर्स हो।
फर्स्टमा
त्यसपछि चाहिँ होमामा आएको
ए ओके, फर्स्टमा हजुरले गर्नुभयो, आफूलाई ट्रस्ट लागेपछि।
लगाएर ट्राई, अनि अरू नजिकको व्यक्तिहरूले पनि लगाउनु भयो। मैले कति त्यो हाम्रो भेन्डरहरूकोमा गएर भिडियोहरू पनि बनाएँ, राम्रो छ भनेर। त्यहाँबाट पनि धेरै राम्रो ऊ भयो, रिभ्यूहरू आयो,
त्यसपछि तपाईँलाई आँट आयो भनौँ न, यत्तिको प्रडक्ट मैले ल्याएँ भने राम्रो हुन्छ भन्ने भयो।
गऱ्यो, आँट आयो, आँखा चिम्म गरेर बेच्न सकिन्छ भनेर
या त्यो फेरि तपाईँको नाम, तपाईँको उसको काम पनि त्यसमा के भन्छ भ्यालु गर्छ होला कि होइन, किनकि तपाईँ जतिको मान्छेले लिएर आइसकेपछि त राम्रो हुनुपर्छ भन्ने खालको एक्सपेक्टेसन हुन्छ कि।
एड अन भयो। यो कुरा एकदम सेन्सिटिभ कुरा हो कि यो प्ले गर्ने कुरै होइन नि त।
हो हो हो।
बच्चाको स्किनलाई कसैको पर्सनल फिलिङ्ससँग खेल्ने काम त गर्नु हुँदैन नि त। कति हुनसक्छ नि 2, 5, 10%लाई नमिल्न पनि सक्छ कि, सबैलाई मिल्ने कुरा 1-2%लाई नमिल्न पनि सक्छ।
हो हो हो।
तर हामीले स्किन कन्सल्ट गरेर रिटर्न पोलिसी 100% लिएको छौँ। हामीले प्रडक्ट रिटर्नको पोलिसी राखेको छ, रिजनै त्यही हो। हामी रिटर्न लिइदिन्छौँ अनि फेरि उहाँहरूलाई अर्को ट्रायलको लागि दिन्छौँ, अनि उहाँलाई जे ठिक हुन्छ त्यही कन्टिन्यू गराउँछौँ।
या यो एकजना साथीले भन्नुभएको थियो मलाई, एकजना साथीले भन्नुभएको थियो एउटा प्रडक्ट चाहिँ मलाई सुट गरेन, मैले रिटर्न गर्नुपर्ने भन्नुभएको थियो।
त्यो भनेको कसैले पनि गरेको छैन।
ए रिटर्न पोलिसी पनि रहेछ भने चाहिँ मैले त्यहाँबाट थाहा पाएको थिएँ, तर मलाई चाहिँ रिटर्न गर्नु परेन।
हो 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 हो, उहाँको चाहिँ सुट भन्दा नि उहाँले आफै लिएर जानुभएको रहेछ कन्सल्ट नगरिकन, अनि उहाँलाई अर्को प्रडक्ट दिएर पठायौँ।
ए ओके, ए ओके।
मलाई थाहा भयो।
मैले उहाँलाई सेयर गरेको थिएँ नि त, that's why.
हो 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 हो
अनि उहाँले भन्नुभएको थियो कि, अनि उहाँले एक दुईवटा प्रडक्टको एकदमै एप्रिसिएसन पनि गर्नुभएको थियो।
हो हो हो,
जे सबै प्रडक्ट सबैलाई सुट गर्छ भन्ने छैन हजुरले भनेको जस्तो।
छैन, स्किन टेक्स्चर अनुसार फरक हुन्छ नि त। नर्मल स्किन कि प्रब्लमेटिक स्किन कि ड्राई स्किन कि हुन्छ नि, ओइली स्किन कि, त्यो अनुसारको प्रडक्ट सेलेक्सनमा चाहिँ एकदम टाइम दिनुपर्छ।
र होमा तपाईँ पनि जान चाहनुभयो भने अब कमलादीको स्काई अपोजिट।
वाकको अपोजिट
छ, एकचोटि जान सक्नुहुन्छ होइन, एकदमै राम्रो जेन्युन स्किन केयर प्रडक्टहरू लिनको लागि, Japanese skin Care product लिनको लागि।
हजुर हजुर, thank you, thank you so much. हजुर, बेबीको लागि पनि छ, कम्प्लिट सोल्युसन छ।
अब तपाईँ अगाडि बढ्दै जाँदा हरेक मोमेन्टहरू लिँदै गर्दाखेरि अथवा हरेक कामहरू गर्दै गर्दाखेरि यति धेरै सुझाव सल्लाहहरू तपाईँले पाउनुहुन्छ कि होइन, लिने कि नलिने भन्ने हुन्छ, कुनै चाहिँ एकदमै ओहो यो चाहिँ सही हो है भन्ने पनि लाग्छ। त्यसो खालको कुनै सुझाव सल्लाह तपाईँले लिएर तपाईँको काम बिग्रेको मोमेन्टहरू छ कि छैन अरूको सल्लाहले?
यस्तो छ, म त यति लर्नर हो नि, म एकदम कोही व्यक्तिले मलाई उपदेश ज्ञान दिइरहेछ भने म 3 घन्टा नि सुनेर बस्छु कि। म एकदम बिग लर्नर हो, म बुकहरू एकदम पढ्छु।
Good listener.
अँ, एकदमै। तर त्यो कुरा कति मैले इम्प्लिमेन्ट गर्ने लिने भन्ने कुरा चाहिँ मेरो हातमा हुन्छ। सो म साइकोलोजीको स्टुडेन्ट भएको भएर नि होला होइन, म छिटो उहाँहरूलाई रिड गर्न सक्छु अनि यो मान्छे साँच्चीकै राम्रो छ भनेर उ गर्छु। तर मलाई कोही कोही मान्छेले बोलेको कुराहरू हुन्छ नि, त्यो झुट बोलिरहेछ यो मान्छेले, जति भने पनि यो राइट छैन भन्ने कुरा नि म फेसमा रिड गर्न सक्छु कि। सो त्यो रिड गरेर त्यो मान्छे रङ नै निक्लिन्छ फेरि एट the and. मैले प्रेडिक्ट गरेर अहिले क्षणिक राम्रो भए पनि त्यो सुरुदेखिको एक्टिभिटिजले त्यो जज गरिरहेको हुन्छ कि मैले, यो मान्छे ठिकै ठिकै राइट होइन, यसले राम्रो गर्दैन, यो मान्छे लङ टर्म जाँदैन हुन्छ नि, चाहे बिजनेसमा होस्, स्टाफ होस् हुन्छ नि, अब साथीभाइहरू होस्, जोसुकै होस् के, त्यो देखिन्छ।
ओके।
सो म चाहिँ के भने यो मान्छेले दिएको सल्लाह राइट छैन भनेर भन्दिनँ। कुनै कुराहरू let it go, कुनै कुरा टाइमसँगै जान दिउँ, राम्रो हुनसक्छ, सुध्रिन सक्छ, यो मान्छेले राम्रो गर्न सक्छ, चान्स दिनुपर्छ भन्ने पनि लाग्छ। अब कोही कोही मान्छेलाई टाढा बस्नुपर्छ जस्तो लाग्छ, डिस्टेन्स राख्नुपर्छ जस्तो, फिल्टर गर्नुपर्छ जस्तो लाग्छ।
अनि डिस्टेन्स राख्नु पर्यो। एक्ज्याक्टली, त्यो चाहिँ हो।
हो,
तपाईँले सङ्गत गर्दाखेरि आफ्नो सर्कल सिलेक्ट गर्दाखेरि चाहिँ फिल्टर चाहिँ गर्नै पर्ने हुन्छ, किनकि अघि हामीले भने जस्तो जसरी
गर्नै पर्छ यहाँ। सो म त भगवान् त होइन नि त, हुनुहोस्, काम गरेपछि थाहा हुन्छ नि त।
हो, एक्ज्याक्टली।
त्यही थाहा भएपछि चाहिँ अनि के गर्ने भन्ने कुरा आफ्नो हातमा हुन्छ।
ओके, हजुरको एक्सपिरियन्समा होइन आफ्नो मेन्टल हेल्थलाई कसरी हेल्दी राख्ने मलाई एकदम जान्न मन लाग्यो, किनभने तपाईँको यो अनुभव पनि छ नि त।
म चाहिँ बिजी, म फ्री टाइम बसेँ भने म प्यानिक हुन्छु कि, मलाई एक्लै बस्न मन लाग्दैन। म एक्लै बसेँ भने बुक पढ्छु कि नेटफ्लिक्स हेर्छु कि म कुनै सिरिज मुभीहरू हेर्छु कि भने म बच्चासँग हुन्छु अहिले त होइन, बच्चैसँग घुम्छु, उहीसँग रमाउँछु, थेरापी छु।
अहिले त थेरापी नै हो।
र के भने म फोन गरी गरी मेरो कामहरूको बारेमा त्यो पुरानो फाइल निकालेर कहिले अकाउन्टिङको हेर्छु, कहिले डिजाइनको हेर्छु, कहिले प्रिभियस रिसर्च गर्छु, म काममै बिजी हुन्छु कि कसै न कसै साथीभाइहरूलाई भेटेर गफ गरेर बस्छु, तर म फ्री बस्दिनँ। यो मान्छेहरूले हुन्छ नि, जति तपाईँ एक्लै बस्नुहुन्छ झन् धेरै प्रब्लम हुन्छ। तपाईँ सोसाइटीमा बाहिर आउनै पर्छ, फेस गर्नै पर्छ, काम गर्नै पर्छ। Not for money, not for हुन्छ नि बिजिनेसको लागि होइन कि, बिजी हुनलाई होइन कि आफूलाई मेन्टेन गर्न पनि काम गर्नुपर्छ।
हो।
त्यही भएर म बिजी हुन्छु। र अर्को कुरा भनेको म नेगेटिभ कुराहरू आउनै दिन्न क्या। एकछिन आगो बल्छ, रिस उठ्छ, मान्छे हो होइन, एकदम हुन्छ, अनि एकैछिनमा काम गरेर म एउटा फरगिभ भन्छ नि, गडलाई रिप्लाई गर्न दिन्छु क्या। भगवान् तपाईँले रिप्लाई गरिदिनु, let me, मलाई पिस दिनुहोस् भन्छु क्या, अनि यसको रिप्लाई हजुरले गरिदिनुहोस् भनिदिन्छु क्या। सो आफूलाई पोजिटिभ ट्र्याकमा लगिहाल्छु।
अब अभोइड गर्न कतिको सजिलो छ?
डिस्टेन्स, इग्नोर, भेरी इजी त्यो। डिस्टेन्स, इग्नोर, अनि जे होला होला देखा जाएगा, आफू स्ट्रङ हुँदै जाने नि त।
फेरि तपाईँहरू जतिको मान्छेले कसैसँग डिस्टान्स राख्नुभयो अथवा अलिकति इग्नोर गर्नुभयो भने ओहो कस्तो एटिट्युड बोक्ने रहेछ भन्ने खालको कुराहरू पनि आउँछ।
हो, त्यो चाहिँ मान्छेको व्यक्तिगत नेचरै हुन्छ होइन। कोही एकदमै धेरै बोल्ने फ्रेन्डली हुन्छ, कोही साई हुन्छ, कोही एकदम बाहिरबाट हेर्दा एटिट्युड हुन्छ, भित्रबाट मन सफा हुन्छ। त्यो जो जसले भोगेको छ त्यसलाई पक्का थाहा हुन्छ कि एकअर्काको नेचर। अनि त्यो बाहिरबाट भनिदिँदा चाहिँ मलाई फरक पनि पर्दैन कि। मैले भनिनँ त्यस्तो कुरालाई, मैले मेरो पास्टको कुरालाई, मेरो क्रिटिसाइजको कुराहरूलाई हुन्छ नि, त्यो कसले के भन्ला भन्ने कुरालाई मैले फर्केर हेर्नै छोडिदिइसकेँ।
नाइस।
सो अगाडि मात्रै हेर्नुहोस् के।
जो तपाईँलाई हेरेर इन्सपायर हुनुहुन्छ, जसले तपाईँलाई एउटा एक्ट्रेसको रूपमा आइडल मान्नुहुन्छ होला अथवा एउटा बिजनेस वुमेनको रूपमा आइडल मान्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ तपाईँले एउटा सजेसन दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ?
मान्छेको भोगाइ हो होइन, भोग्ने मान्छे त भोगेर अगाडि बढिहाल्छ होइन। अहिले भोगिरहेको जो गुज्रिरहेको मान्छेहरू हुन्छ नि, त्यो पनि क्षणिक हो कि, नगुज्रिनुहोस्, तपाईँहरू स्ट्रङ हुनुहोस्। के गर्दा राम्रो लाग्छ त्यही गर्नुहोस्। तपाईँलाई मुभी हेर्दा राम्रो लाग्छ, तपाईँलाई साथीभाइहरूसँग घुम्दा राम्रो लाग्छ, तपाईँलाई कोहीसँग एकछिन बोल्दा रमाइलो लाग्छ होइन, तपाईँ बच्चाहरूसँग खेल्न जाँदा रमाइलो लाग्छ, जे राम्रो लाग्छ त्यो राम्रो गर्नु, त्यो कुरामा लाग्नुहोस् र राम्रो लागेर मनपर्ने कुरा मात्र गर्नुहोस्। फर the short time हुन्छ नि, केही टाइम आफूलाई हिल गराउनुहोस् अनि आफूलाई राम्रो काममा लग्नुहोस्, सम्हालिनुहोस् भन्छु कि मैले पनि त्यही नै गरेको थिएँ।
पोजिटिभ कुरामा फोकस हुनु पर्यो।
फोकस हुनु।
त्यो नै बेस्ट।
नेगेटिभ गर्छ भने त्यो ठाउँमै नजानुहोस्, मान्छेसँगै नबोल्नुहोस् हुन्छ नि, नेगेटिभतिर जाँदै नजानुहोस् कि। जुन कुराले नेगेटिभ दिन्छ भने बरु एकछिन नबोलिदिनुहोस्, सिङ्गल बसिदिनुहोस् होइन, तर पोजिटिभ वेमै लग्नुहोस् लाइफलाई। Very easy.
exactly. यो हजुरको एक्सपिरियन्स बोलेको हो कि अब चाहिँ तपाईँ जति हुन्छ नि टाइम पार गर्दै जानुहुन्छ, जति एज पार गर्दै जानुहुन्छ, त्यसपछि तपाईँको अनुभव यति धेरै हुन्छ अरे कि तपाईँसँग शब्दको खानी हुन्छ अरे कि।
यस, मेरो एक्सपिरियन्स हो। हो हो हो, म पनि त्यही भइसकेँ है, धेरै थोरै त।
हो।
त्यो भोगाइले पनि मान्छेलाई त्यो आफ्नो एक्सपिरियन्स सेयर गर्दा रमाइलो लाग्ने रहेछ, त्यो भोगाइले हो कि होइन।
हो, अनुभव।
अरूलाई सल्लाह दिन त सजिलो छ कि मान्छेलाई, यो गर्नुहोस् त्यो गर्नुहोस्, जसले आफ्नो प्रब्लमसँग आफ्नो समस्यासँग जुध्या हुन्छ नि, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ कि।
हो।
त्यो बिचरा हुन्छ नि, यो यस्तो उस्तो त यस्तो है भन्ने मान्छेहरू त आइहाल्छ नि, त्यसले केही पनि मलम लाउँदैन, त्यो आफैले हो कि आफ्नो छेडीको हो, एकछिन आएर बोलेर केही हुँदैन।
त्यो चाहिँ हो। क्षणिक सिम्प्याथी मात्र हो कि।
आफ्नो घाउको मलम भनेको आफै नै हो, आफैले गर्दा लाइफलाई खुसी बनाउने हो, आफूले आफूलाई माया गर्ने हो कि, सेल्फ लभ
एक्ज्याक्टली। यो हजुरको अनुभव हो।
मेरो अनुभव।
ओके, आज हामीले धेरै कुराहरू गऱ्यौँ पनि, जस्तो हजुरको मदरको कुराहरू गरियो, नानीको कति कुराहरू गरियो होइन, इभन आफ्टर म्यारेज लाइफ।
हजुर हजुर हजुर, मेरो बेबी त म त 3 घन्टा भए नि बोलिदिन्छु बच्चाको बारेमा त।
ए हो, ब्रियानाको बारेमा मात्रै कुरा गर्ने एउटा एपिसोड राख्नुपर्ने रहेछ कि।
एपिसोड राख्नुहोस् है प्लिज, ऊ पनि आउला कुनै बेलामा।
जस्तो ऊ पेटमा हुँदाखेरिको एक्टिभिटिजहरू चाहिँ फिल गर्दाखेरिको मोमेन्टहरू कस्तो हुन्थ्यो साँच्ची?
सिरियसली भनौँ होइन, जति प्रकारको मान्छेको फेस हुन्छ नि त्यति नै प्रकारको भोगाइ हुन्छ अरे के प्रेग्नेन्सीमा। मलाई भएको उसलाई हुँदैन, उसलाई भएको उसलाई हुँदैन, कमन चिजहरू चाहिँ कमै हुन्छ अरे के होइन।
ए ओके।
कसैलाई म 3 महिना त यसरी गुज्रेँ कि मलाई किचन भन्ने कुरा गनाएर त्यो अगाडि जान नसक्ने हुन्थेँ होइन, खानाहरू केही नहेर्ने, अनि खानेकुराहरू पनि सुक्खा सुक्खा खाने के, ड्राई ड्राई फुडहरू खाने। अनि जब बच्चा चल्ने बेला आयो नि त, चल्न थाल्थ्यो, पुक्लुक यता जान्थ्यो यता जान्थ्यो होइन।
अँ।
अनि त्यो क्षण चाहिँ सबैलाई सुनाउन मन लाग्ने कि यहाँ हेर न बेबी यस्तो भयो, मामु यहाँ हेर्छ न यस्तो गर्यो, बाबा यो हेर्छ न भनेर सुनाउने चल्थ्यो।
अहँ।
अनि जब जब त्यो मोमेन्टहरू आउँछ नि लाइफमा, लाइक त्यो मिराकल भइरहेछ, अलिकता ब्लेसिङ भइरहेछ हुन्छ नि, त्यो त यति रमाइलो लाग्थ्यो।
उहुँ। उहुँ।
अनि अर्को कुरा एउटा याद छ मलाई, मैले गुलियो खाएँ भने नि मेरो बच्चा चलेको चले गरेर अहिले खालि गुलियो खाने भन्छ कि, पेटदेखि नै गुलियो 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 गुलियो, बेबीलाई एकदम गुलियो मन पर्थ्यो।
ए! अहँ।
अनि अर्को इन्सिडेन्ट चाहिँ मेरो बच्चालाई एकदम बर्गर मन पर्थ्यो होइन, अहिले पनि बर्गर बर्गर भन्छ।
हजुर एकदम खानुहुन्थ्यो अरे प्रेग्नेन्सीको बेलामा।
प्रेग्नेन्सीमा म बर्गर मात्र खाएर पाएको।
त्यही भएर बर्गरै जस्तो भएको थियो नि मान्छे पनि।
अनि जन्मिँदाखेरि त्यो ठुल्ठुलो गाला देखेर तिमीले त बच्चा नि बर्गर जस्तो पाएछ भन्थ्यो क्या।
अहँ।
सो त्यो इन्सिडेन्टहरू त्यो बच्चालाई अहिले रिफ्लेक्ट भइरहेछ नि, जुन मैले प्रेग्नेन्सीमा भोगेको कुराहरू, मेरो बच्चा बेला भएको मेरो बच्चाकोमा जाँदो रहेछ क्या त्यस्तो नेचरहरू।
उहुँ। उम्, उम्, उम्। अँ, या।
अहिले ऊ ड्राई ड्राई कुरा त्यो लिक्विडहरू खाँदैन क्या, गिलो चिजहरू खाँदैन।
उहुँ। उहुँ। That's why बच्चा कस्तो हुन्छ भन्ने कुरा तपाईँले ऊ पेटमा आएदेखि तपाईँले उसलाई हुर्काउँदासम्मका केही वर्षहरूमा भर पर्छ अरे कि होइन?
भर पर्छ।
इभन तपाईँले दिने संस्कारदेखि लिएर तपाईँले सिकाउने हरेक कुराहरू चाहिँ केही वर्षमा मात्रै डिपेन्ड हुन्छ भनेर भन्छ कि।
हो हो, डिपेन्ड्स हुन्छ। त्यही भएर बच्चालाई आफ्नो प्यारेन्टिङ, आफ्नो गार्जेनहरूले आफ्नो बच्चालाई दिएको कुराहरू पनि बच्चामा रिफ्लेक्ट हुने भएको भएर नै हो।
उहुँ।
नछोड्नुहोस् बच्चालाई, यत्तिकै आफ्नोपन हुन्छ नि, माया चाहिँ फिल गराउनुहोस्।
उम्। खास प्यारेन्टिङ चाहिँ कतिको गाह्रो कुरा रहेछ?
टफ यस्तो यस्तो कुरा बोल्छ त्यो सिरिजहरू, उसले त्यो भिडियो त हेरिहाल्छ होइन, हिन्दीमा हुन्छ नि नेपालीमा इङ्ग्लिसमा त्यो क्लिपहरू हेरेर यति गाली गर्छ हामीलाई, के के भन्छ होइन, कुरै नगर्नु।
उहुँ। ओ my God, गाली
अनि मैले मामु मलाई बेबीले यस्तो भन्यो भने तैँले त भर्खर अफिसबाट आएर सुनिस्, हामीलाई त दिनभरि भन्छ अरे कि।
घरमा।
त्यस्तो अलि जिद्दी टाइपको, अलि प्याम्पर्ड बेबी के घरको, त्यही भएको भएर एकदमै जली छ।
एउटा मात्र बच्चा हो नि त अहिले त ऊ होइन, त्यो हुने बित्तिकै माया धेरै हुन्छ कि।
त्यही भएर एकदम जिद्दीपन के। भन्छ ममा मलाई एउटा बेबी किनेर ल्याइदेऊ भन्छ कि, सानो बेबी किनेर लिएर आऊ।
साथी।
अनि कहाँ पाउँछ यो सानो बेबी भने सेल्सबेरीमा पाउँछ अरे।
Oh my God. Okay, भनेपछि त्यो हुन्छ नि घरमा एउटा मात्र बच्चा, सबजनाको मायाले त्यो हुन्छ नि, एक्ज्याक्टली त्यो हुन्छ बच्चाहरूमा।
मायाले पुलपुलेको है, एकदमै पुलपुलेको छ।
गाली नै नगर्ने भन्ने हुन्छ नि त, उसको गल्तीमा पनि माफी दिने भन्ने हुन्छ जस्तो लाग्छ कि त्यो खालको।
उसलाई हामीले गल्ती गर्यो अनि मम्मा पापाले मलाई करायो, मम्माले पापाले यस्तो गर्यो भने पापा सरी भन्छ भन्नुपर्छ कि। अनि पापाले सरी भनेपछि बल्ल मान्छ, सरी माग्न पर्ने
बच्चाको कारण हजुरहरू दुईजनाको कहिले झगडा परेको छ भिनाजु र तपाईँको?
परिहाल्छ नि। आफ्नो बच्चालाई लिएर त के कुरामा होइन कि राम्रै कुरामा डिस्कस हुन्छ के। अब बच्चालाई जस्तो अब मान्दैन हुन्छ नि, यो लगाऊ बाबा त्यो लगाऊ, भागेको भागे कतै बाहिर जान ढिला भइरहेको हुन्छ, मान्दै मान्दैन, लुगा लाउन मान्दैन, सबभन्दा बढी गाह्रो उसलाई रेडी गर्नलाई। अनि उसको पापा चाहिँ खेलाइ खेलाइ गर्छ, अनि हामी चाहिँ हतार भएर प्रेसर हुन्छ नि त, हामी चाहिँ प्रेसरले उसलाई लगाउन खोज्छ कि। अनि त्यस्तो त्यस्तो कुरामा, खुवाउने कुरामा, अहिले भर्खरै यो खुवाएको चक्लेट नखुवाइदिन्छु न भन्छु होइन, कहिलेकाहीँ मैले पनि त्यसरी खाना इम्ब्यालेन्स गरेर खुवाउँछु। यस्तो यस्तो कुरामा चाहिँ धेरै डिस्कस हुन्छ, हेल्दी डिस्कसन बेबीको हेल्थको लागि लिएर
हेल्दी डिस्कसन हुनु पनि पर्छ।
पर्छ। अनि घुम्न लग्छु, सेल्सबेरी जाऊँ, हाम्रो होमा छ त्यहाँ भन्छ, उसलाई थाहा छ। अनि एउटा चाहिँ त्यो लेसेर्पामा फार्मर्स मार्केट जान्छौँ हामी, अनि फार्मर्स मार्केटमा नि हाम्रो होमाको त्यो त्यहाँ स्टोर छ। अनि मम्मा लेसेर्पा जाऊँ भोलि स्याटरडे हो भन्छ। अब उहाँले चाहिँ यति चिसो हुन्छ किन लग्छौ, बिहान नजाम नलगाउँ भन्ने हुन्छ नि त, केही हुन्न सबैको बच्चा गइरहेछ, ज्याकेट लगाएर पनि लग्छु कि। अनि यस्तो यस्तो कुरामा जाउँ भन्ने कुरामा मैले जिद्दी गर्छु, त्यो कुरा माइनर कुरा हो, झगडा हुन्छ।
डिस्कसन परिहाल्छ।
डिस्कसन पऱ्यो भने चाहिँ एकजना चुपै हुन्छौँ हामी,
को हुन्छ चुप? भिनाजु?
भिनाजु नै चुप हुन्छ, सरी पनि
त्यस्तो लाग्छ क्या मलाई भिनाजु हेर्दा पनि हुन्छ नि
भयो भयो तिमीसँग धेरै डिस्कस गरेर सकिन्न भनेर आफै साइड लाउँछ।
कति शान्त देखिनुहुन्छ कि भिनाजु त यत्तिकै हुन्छ नि,
त्यो त तपाईँहरूले बाहिरबाट मात्र
बग्नेलाई थाहा हुन्छ क्या, तर त्यस्तो फिल हुन्छ, भाइब पनि एकदमै पोजिटिभ, एकदमै पिसफुल तरिकाले त्यो पाइन्छ कि।
भोग्नेलाई थाहा हुन्छ। हो, एकदम डिसेन्ट।
हो।
कस्तो ज्ञानी ज्वाइँ साहब, कस्तो राम्रो, कस्तो गुड भन्नुहुन्छ क्या। अब हामी झगडा गरे बेला त्यहाँ झगडा मिन्स अब डिस्कस पऱ्यो भने त जसको पनि पर्छ नि होइन र।
हो।
तर हामी एकैछिनमा बिर्सिन्छौँ कि, हामी त्यस्तो हार्ड डिस्कसनमा पुग्दैनौँ।
कुनै टाइम एकदमै लङ फाइट अथवा लङ डिस्कसन भएको छ?
अनि त्यस्तो त छैन, त्यस्तो छैन। अब नबोली सुखै छैन, एकछिन रिसायो भोलि बिहानै कामले फोन गर्नुपर्ने हुन्छ। आज चाहिँ म बोल्दिनँ भन्यो, फेरि बिर्सिँदो रहेछ, एकैछिनमा फोन गरेर कहाँ हो भनिहाल्छु। त्यस्तो कनेक्ट भयो बच्चाको कारणले।
काम कनेक्ट भएपछि कहिले पनि त्यो रिस देखाउनै नपाउने।
रिस देखाउने टाइमै हुँदैन झन् बच्चा भइसकेपछि त।
ओके, जस्तो किसिमले अगाडि बढिरहेछ, एकदमै सुन्दर फ्यामिली छ, एकदमै मायाले हुन्छ नि भरिपूर्ण भएर अगाडि बढिरहेछ, यो खालको ह्याप्पिनेस सधैँभरि रहिरहेको होस्।
Thank you,
अझ के भन्छ, दिन दुई गुणा रात चौगुना बढ्दै जाओस्, हाम्रो एकदमै धेरै शुभकामना छ।
thank you so much. Thank you.
र आजको एपिसोडमा तपाईँ आइदिनु भयो, साँच्चै नै स्पेसल फिल भयो मलाई होइन, कति टाइमदेखि तपाईँसँग यसरी कुराकानी गर्न मन थियो, त्यो रहर मेरो पुरा भयो, त्यसको लागि एकदमै मनदेखि नै आभार भन्न चाहन्छु म हजुरलाई।
मलाई पनि thank you so much. तपाईँको पोडकास्ट एकदमै मनपर्छ, सबै सुनिरहेको छु मैले। And thank you all of you, हजुरहरूलाई पनि। मेरो फर्स्ट पोडकास्टको इन्टरभ्यू भयो भनेपछि म कहीँ पनि गएको छैन भन्ने कुरा तपाईँलाई थाहा छ।
Oh my God, I'm so lucky. Yeah, it's long. हजुर त 4-5 इयर्सै भयो होला जस्तो लाग्छ कि।
तर तपाईँको पेसेन्सलाई पनि मान्नै पर्छ। मलाई यस्तो हुन्छ नआउँदा पनि कहिले दिदी कहिले दिदी भनेर भनिराख्नुहुन्थ्यो नि त। अहिले टाइम बचेर म आएँ। Thank you, मलाई यहाँ बोलाउनु भयो, एकदमै रमाइलो भयो, मिठो कुरा भयो।
Thank you so much.
Thank you.
र अब जाँदा जाँदै हामी तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ।
Oh wow, what's that?
फर्स्टमा यो चाहिँ Warm oil हो, सिल्भर सिक्सको वार्म ओइल। यो तपाईँको बडीको लागि, तपाईँको बडीको जुनसुकै किसिमको पेनलाई पनि यसले रिलिफ गर्छ, हाड जोड्ने दुखेको, नसा च्यापिएको सम्मलाई रिलिफ गर्छ भन्ने अनुभव चाहिँ धेरैले सेयर गर्नुभएको छ।
ए वाउ, मेरो ब्याक पेन छ, मलाई त मस्ट युज हुन्छ, दिनभरि उभिएर खुट्टा दुख्छ।
Best gift for you.
Thank you so much.
Made in Nepal.
Yeah, Nepali product हो, silver सिक्सको।
Yeah, thank you so much. कस्तो खुसी लाग्यो।
ब्याक पेन छ भने त हजुरलाई एकदमै काम लाग्छ।
ल म भनिदिन्छु राम्रो लगाएर रिभ्यू दिउँला तपाईँहरूलाई।
ओके, यसको रिभ्यू पनि दिनु।
Thank you.
Okay, next one Shrikesh hair oil.
What is that? Shrikesh.
यो त अफकोर्स तपाईँले युज पनि गरिसक्नु भएको छ होइन?
Use पनि गरिसकेँ, पहिला पनि पाएको थिएँ मलाई।
यहाँ नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल हो, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल।
ए वाउ
यो तपाईँको लागि।
वाउ वाउ, कस्तो नाइस प्याकेट, thank you.
पहिला तपाईँले लगाइसक्नु भएको थियो, कस्तो पाउनुभयो?
म चाहिँ जे यस्तो टाइम नपाएर जाडो महिना भयो, रिसेन्टली हो पाएको, त्यो चिसो हुने भएर गरेको छैन, तर पार्लरमा गएर एकचोटि दुईचोटि सर्भिस लिएको छु, मसाज मिक्स गरेर
ओके, श्रीकेशकै। नाइस, यसले पनि एकदमै आनन्द फिल गर्नुहुन्छ।
त्यहीँ लगेर छोडिदिएको छु। अनि घरमा चाहिँ अब रातभरि त्यहाँ टाउको दुख्छ नि त चिसोले।
ओके, अर्को छ, यो चाहिँ ब्रियानाको लागि।
thank you,
हामीले ब्रियानाको यति धेरै कुराकानी गऱ्यौँ होइन।
thank you.
ज्यास्मिन हाइजिन प्रोडक्टको यो चाहिँ क्यु बेबी प्यान्ट्स, यो चाहिँ Japan, Korea र युएसएमा प्रख्यात बेबी डाइपर हो।
Wow
यो चाहिँ ब्रियानाको लागि स्पेसली हेल्दी, उसको स्किनलाई ऱ्यासेस आउन पनि दिँदैन, एकदमै सफ्ट छ, धेरैजनाको अनुभव पनि छ।
wow, हजुर, Thank you so much. मेरो बेबी खुसी हुन्छ अब। Thank you. Gift, yeah, thank you.
specially ब्रियानाको लागि पनि gift आयो। आजको यो कुराकानीले चाहिँ साँच्ची नै हुन्छ नि सार्थकता पायो जस्तो लागिरहेछ।
पायो,
Motherhood special.
यति धेरै गिफ्ट पाएको छ, लाइक बेबी अलरेडी धेरै गिफ्ट पाउँछ यस्तो त।
ओके, लास्ट वान, यो चाहिँ गमला घरको तर्फबाट तपाईँको लागि ब्युटिफुल प्लान्ट।
वा, यो जे जे प्लान्ट हो मेरो फेभरेट हो। Thank you so much, खुसी लाग्यो।
Favorite हो? ओके, Best तपाईँको लागि।
मेरो घरमा पनि छ यो। Thank you.
त्यसो भए फेभरेट कुराहरू पाउँदाखेरि चाहिँ हामी सानो कुरा पायो भने पनि खुसी हुन्छ।
गमला घरलाई धन्यवाद। हजुर,
गमला घर युएन पार्कमा छ, तपाईँहरू पनि जान सक्नुहुन्छ।
Thank you, रमाइलो भयो है हजुर, thank you.
Thank you so much the. म त हजुरको टाइम पाएर नै खुसी छु होइन। Thank you so much यो टाइमको लागि, र फेरि फेरि पनि यसरी नै कुराकानी गर्ने अवसर पाइयोस्।
हजुर, हस् हस्, thank you. हस्, धन्यवाद, नमस्ते, thank you.